होइन, हामीलाई पनि अब मेरो परिवारलाई चाहिँ मैले पनि अब कमाएर चाहिँ मैले मेरो परिवारलाई हेर्नुपर्छ भन्ने खालको जिम्मेवारी बोध हुँदै जाला। त्यो जिम्मेवारीलाई चाहिँ मान्छेलाई केही न केही मैले गर्नुपर्छ भन्ने चाहिँ बोध गराउने हो नि त, होइन। म कुनै पनि बेलामा मलाई नराम्रो विचारहरू आउँछ, होइन, म त्यो परिवारलाई मैले बनाएको, मैले क्रिएट गरेको मेरो परिवारलाई हेर्छु, होइन। म आफैले क्रिएट गरेको परिवारलाई म आफै डिस्ट्रोय, म ध्वस्त कसरी बनाऊँ, मैले कसरी सोच्नु पर्यो भनेर भन्दाखेरि चाहिँ तपाईँ हामी एउटा चाहिँ दुर्व्यसनीमा हिजोको दिनमा लागेको थियो, त्यो मेरो हिजोको दिन थियो कि। सबैको जिन्दगीमा उतार चढावहरू आउँछ, मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, सबैको जिन्दगीमा आउँछ, होइन। कोही मान्छेले जिन्दगीभर परिश्रम गर्छ, इमान्दार भएर काम गर्छ, त्यही पनि उसले चाहे जति प्रशस्त धन सम्पत्ति कमाउन सक्दैन, त्यो भएर विचलित भइरहेको हुन्छ, होइन। मैले पनि धेरै दुःखहरू गरिरहेको छु, म आज करोडौँपति हुन सकिनँ यार, अब विचलित भएँ म। मेरो आफन्तहरूको चाहिँ अब चाडपर्व भोज भतेरमा चाहिँ आज एक दिन वाइन मात्रै खाइदिउँ भनेर अफर गर्छन्। जहाँसम्म मैले देख्छु त्यसको पछाडि पनि मेरो आफ्नै छुट्टै एउटा चाहिँ त्यो गन्तव्य छ, त्यो एउटा उद्देश्य छ क्या। म जस्तो होइन एउटा चाहिँ शब्दै पछि एब्युज बोल्नुपर्ने मान्छे आज यो एउटा चाहिँ एउटा चाहिँ साधारण नेपालीले बोल्ने कमन एब्युज ल्याङ्ग्वेज मेरो मुखबाट निस्किँदाखेरि म आफूले आफूलाई ठ्याक्कै अलिकति अप्ठ्यारो महसुस मलाई भइहाल्यो कि। म के भन्छु भने हार्म रिडक्सन एउटा चाहिँ मैले मेरो आफ्नो टोटल एब्स्टिनेन्स प्रोग्रामको लागि मात्रै सोच्ने होइन कि, त्यसले गर्दाखेरि कति प्रकारको डिजिजहरू, कति प्रकारको रोगहरू रोकथाम गर्न सफल भएको छ।
नमस्ते, this is D. म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो पडकास्ट ट्रिपल स रिकभरी स्टोरिजमा। आज मसँग हुनुहुन्छ एकदमै प्रिय दाई रबिन लामा दाई हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ लाइफ भर्सेस एडिक्सन रिह्याब सेन्टरबाट। यो चाहिँ पाँचखालमा अवस्थित छ। मैले त्यो सौभाग्य पाएँ होइन, तपाईँले मलाई माया गरेर सम्झिदिनु भयो, बोलाइदिनु भयो। अस्ति तपाईँको 17th clean birthday चाहिँ सँगै मनाउने अवसर पनि जुट्यो होइन, त्यसको लागि पनि फेरि पनि धेरै धेरै धन्यवाद दाई।
Thank you, thank you so much.
अनि अब यो कसरी सुरु गरौँ भने दाई, तपाईँ अहिले हामीले भर्खरै 17th clean birthday पनि सेलिब्रेट गऱ्यौँ। सुरुमा आजको रबिन लामा जो छ जे छ, जसरी चिन्नुहुन्छ कम्युनिटीले, साथीभाइले, आफ्नो सर्कलले होइन, त्यो एउटा छँदैछ। आज म जे छु जो छु त त्यो त छँदैछौँ होइन, तर हाम्रो भ्युवर्सलाई थोरै म यहाँ आइपुग्नुसम्ममा म हिजो को थिएँबाट थोरै सुरु गरौँ, त्यही इन्ट्रोडक्सन पनि भयो होइन, त्यसरी सुरु गरौँ।
नमस्ते, मेरो नाम चाहिँ रबिन लामा। म चाहिँ विगत 16 वर्षदेखि अनवरत रूपमा चाहिँ हाम्रो यो लागु औषध प्रयोगकर्ताहरूको उपचार गर्ने काममा चाहिँ निरन्तर रूपमा अहोरात्र रूपमा खटिएर चाहिँ आफूले आफूलाई एउटा चाहिँ सामाजिक अभियन्ताको रूपमा चाहिँ चिनाउने अथवा चिनिने प्रयत्न गर्दै चाहिँ दिनरात दुःख गर्दै हिँडिरहेको छु, होइन। अनि अलिकति अब आजको दिनमा यहाँसम्म आइपुग्दाखेरि मेरो हिजोको एउटा चाहिँ अलिकति विगतलाई भन्नुपर्दाखेरि चाहिँ म एउटा पूर्व लागु पदार्थ प्रयोगकर्ता, होइन। अनि मैले एउटा आफ्नो लागु औषध चाहिँ एउटा जुन अब एउटा चाहिँ सेवन गर्न थालेँ, होइन, जुन प्रकारले प्रयोग गर्न थालेँ, त्यो प्रयोग गर्ने क्रममा चाहिँ मैले चाहिँ जीवनकोमा चाहिँ एउटा भोग्नु न एउटा चाहिँ एउटा मान्छेले भोग्नुपर्ने दुःखहरू जति सबै भोगिसकेको व्यक्ति हो म पनि, होइन। अनि त्यस्तो कुनै पनि एउटा बाउन्ड्रिज थिएन होला जुन बाउन्ड्रिजलाई मैले क्रस गरिनँ, होइन। मैले मेरो लाइफमा चाहिँ एउटा चाहिँ एजुकेसनल चाहिँ मेरो आफ्नो एजुकेसनलाई बर्बाद गरेँ, होइन। मैले एउटा यो समाजमा चाहिँ धेरै नेगेटिभिटीहरू फैलाएँ, होइन। मैले मेरो परिवारलाई धेरै दुःखहरू दिएँ, होइन। र सँगसँगै म आफूले आफूलाई चाहिँ मेरो आफ्नो शरीरलाई चाहिँ मैले धेरै हार्म पुऱ्याएको व्यक्ति हुँ, होइन। अनि तर होइन, तर त्यो दिनहरू भनेको चाहिँ एउटा खराब साथी सङ्गतको एउटा चाहिँ परिणाम, होइन, सङ्गतको परिणाम, होइन, को कारणले गर्दाखेरि एउटा बाटो बिराएर, होइन, म त्यो बाटोमा थिएँ, त्यो खराब बाटोमा थिएँ भनौँ न, होइन।
त्यो खराब बाटोलाई चाहिँ मैले त्यागेर होइन, त्यागेर चाहिँ म आज चाहिँ मेरो परिवारको लागि म भएको छु होइन, म मेरो समाजको लागि म भएको छु होइन, र म यो मेरो देशको लागि चाहिँ म के गर्न सक्ने म भएको छु कि होइन। अब यस पछाडिको चाहिँ धेरै दुःखहरू कहानीहरू छ होइन। यो कुराहरू अब अलिकति विस्तृत रूपमा अब कुरा गर्दै जाँदाखेरि पनि आइ नै हाल्ला होइन, त्यो अब आफ्नै छुट्टै ठाउँमा छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद भाइ। अब यो कस्तो भनेदेखि मनै त हो भन्छन्, यो चाहिँ एकदमै नेपालमा चाहिँ प्रचलित एउटा वाक्यांश छ क्या, मनै त हो, मनले चाहेपछि सुध्रिहाल्छ भन्छ नि त। तपाईँले पनि देख्नुभएको होला कति कमेन्टहरू आउँछ यस्तो त हामीलाई होइन। अब कति मान्छेले अब हाम्रो समाजमा छिमेकीहरूले पनि अझै पनि त्यही भन्नुहुन्छ होइन।
हजुर हजुर
अब कतिले यही प्रोग्राम हेरेर पनि अथवा हाम्रो टिकटकहरू पनि हेरेर पनि ए फलाना त सुध्रेकै रहेछ, अरूको त सन्तान सुध्रिने रहेछ, राम्रो रहेछ होइन, कस्तो मनै त रहेछ नि त, सक्ने रहेछ नि त, हाम्रो त सुध्रिँदैन भन्छन् नि त। त्यो पाउँछु मैले, त्यो खालको एउटा मनस्थिति भएको सदस्यहरू पनि हुनुहुन्छ हाम्रो समाजमा होइन। अब तपाईँले विगतमा त्यसरी सबै कुराहरू, एउटा कुरा त आफूले आफूलाई नै हार्म गर्नुभयो होइन, आफ्नो स्वास्थ्य आफ्नो शरीर केही नभनिकन शिक्षा सारा कुराहरू आफ्नो बर्बादीतिर धकेल्दै गयौँ भनौँ। त्यो समयको एउटा अपरिपक्वता होइन, अज्ञानताको कारणले गर्दाखेरि अब माहौल त्यस्तै जर्यो, त्यस्तै खालको वातावरण थियो, हामी त्यसरी नै बहक्यौँ, अगाडि बढ्यौँ होइन, काम कुराहरू खराब हुँदै गयो। अब त्यसमा नोक्सानीको क्रममा कति कुराहरू आफैलाई नोक्सान भयो, नोक्सान गरियो आफ्नै, कति कुराहरू हाम्रो अज्ञानताको कारण, हाम्रो अपरिपक्वताको कारण हामीले सही मार्ग छुट्याउन नसक्नाले गर्दाखेरि हाम्रो परिवारले अथवा हाम्रो जीवनमा जो जतिजना जोडिनु भएको थियो उहाँहरूले पनि त्यो चाहिँ एकदमै अपत्यारिलो भनौँ या अनएक्सपेक्टेड रूपमा उहाँहरूले पनि त्यसको सर्कमस्टान्सेस अथवा कन्सिक्वेन्सेस थ्रु जानु पर्यो, जुन चाहिँ आफैमा एउटा दुःख लाग्दो कुरा पनि हो होइन। मैले जोड्न खोजेको कुरा चाहिँ फेरि पनि अहिले त 17औँ वर्षको यो जर्नी, रिकभरी जर्नीमा हुनुहुन्छ नि त होइन, तर त्यो मनै त हो भन्ने पोइन्ट के होइन।
हजुर हजुर
अब त्यो एकदम खाएर मस्त, त्यति बेला त मस्तै हो नि त, अब अहिले त्यो होइन, मेरो गलत बुझाइ रहेछ, म गलत वेमा जीवनलाई लिइरहेको रहेछु, जिइरहेको रहेछु भन्ने त अहिले लाग्छ, तर त्यो बेलामा त म त मस्त लट्ठ भन्ने एउटा गीत जस्तै होइन, त्यसरी नै हिँडिरहेको मान्छे हौँ हामी होइन।
हजुर हजुर।
त्यसरी हिँडिरहँदा क्या त्यो क्रममा चाहिँ त्यो मनै त हो जुन हाम्रो समाजले भन्छन्, त्यो विचार कसरी उत्पन्न भयो तपाईँलाई, अब रबिन यो बाटो आफ्नो लागि होइन, मेरो लागि होइन, मैले बाटो परिवर्तन गर्नुपर्छ, मैले नयाँ जीवनशैली अपनाउनुपर्छ, म आज जे छु, आज तपाईँ जे हुनुहुन्छ, एउटा अभियन्ताको रूपमा आफूलाई विकास गर्दै अगाडि बढिरहनु भएको छ, त्यो मान्छे बन्नको लागि अथवा भनौँ मेरो नयाँ जीवन, मेरो नयाँ व्यक्तित्वको लागि मैले अब यो जिइरहेको जीवन यो कम्फर्ट जोनबाट बाहिर आउनुपर्छ भन्ने मनै त हो भन्ने पोइन्ट त्यो कसरी भयो त?
यो चाहिँ यस्तो छ, अब यो मैले यो चाहिँ अब अलिकति यो धेरै सामाजिक सञ्जालहरूमा होइन, मैले अलिकति मान्छेहरूको फरक विचारहरू होइन, जबसम्म म भित्र होइन मनले चाहँदैन नि होइन, तबसम्म चाहिँ अब यो चाहिँ एउटा एडिक्सनलाई चाहिँ छोड्छ, मेरो छोराले छोड्ला अथवा मेरो भाइले छोड्छ अथवा छोड्न सकिँदैन भन्ने खालको जुन विचारहरू आइरहेछ नि होइन, एक्ज्याक्टली सेम म पनि त्यसमा त्यही नै हो, मेरो पनि त्योभन्दा फरक केही पनि छैन क्या, सेम त्यही हो।
हजुर
मैले जबसम्म चाहदिनँ तबसम्म त्यो कुरा म यो नसाबाट टाढा हुन सक्ने सम्भावनै छैन क्या। तर त्यो मनले चाहने भन्ने कुराहरूलाई, त्यो भावनालाई त उजागर गर्नु पऱ्यो नि त होइन, त्यो सोचलाई तपाईँको चाहिँ भावनामा परिणत गर्नु पऱ्यो नि त, एक्सनमा होइन, उसको व्यवहारमा परिणत गर्नु पऱ्यो नि त होइन। होइन, त्यो चाहिँ तपाईँले अघि भने जस्तै एउटा खाएर होइन एउटा परिवारलाई दुःख दिएर हिँडिरहेको व्यक्ति होइन, यो समाजमा चाहिँ एउटा नेगेटिभिटी फैलाउँदै हिँडिरहेको व्यक्ति, जो आफै अज्ञानताको बाटोमा अगाडि बढिरहेको व्यक्ति, एउटा लागु औषध दुर्व्यसनी होइन, त्यो बेला उसको सोच होइन, त्यो बेला उसले गरिरहेको कार्यहरूले होइन, उसलाई त्यो मनैबाट मैले छोड्नुपर्छ भन्ने भावनाको चाहिँ विकास हुन्छ होला भनेर चाहिँ त्यो परिवारको मान्छेले, यो समाजको सदस्यले, तपाईँ हामीले कसरी सोच्ने? त्यसको लागि त केही न कसै न कसैको एउटा सल्लाह चाहिन्छ होला, कसै न कसैको सुझाव चाहिन्छ होला, कसै न कसैको काउन्सिलिङ चाहिन्छ होला। त्यो काउन्सिलिङले पनि काम गर्ने कि नगर्ने भन्ने कुराहरू हो। खाएर हिँडिरहेको बेलामा होइन, खाएर हिँडिरहेको बेलामा त परिवारको मान्छेले घरमा चाहिँ हरेक दिन हरेक रात चाहिँ उसलाई चाहिँ होइन गाली गरिरहेको हुन्छ होइन, उसको आफन्तले गाली गरिरहेको हुन्छ, उसको साथीभाइहरूले गाली गरिरहेको हुन्छ होइन। त्यो भावनाको उजागर भएको हुँदैन नि त होइन, त्यो सोचको विकास भएको हुँदैन नि त होइन। मनैदेखि मैले छोड्नुपर्छ भन्ने होइन हो, त्यो मनैदेखि छोड्नुपर्छ भन्ने भावनाको चाहिँ भावनालाई उजागर गर्ने भन्ने त्यसको काम गर्ने ठाउँ भनेको चाहिँ एकमात्र पुनर्स्थापना केन्द्र रिह्याब हो क्या होइन। जहाँ चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ उसको त्यो डिमोटिभेट भइसकेको विचारहरू, उसको त्यो मरिसकेको मनहरूलाई होइन फेरि बाँच्नको लागि होइन त्यो आधारहरू थपिदिने काम हामीले गर्ने हो कि होइन। उसको त्यो भावनालाई उजागर गर्ने काम हामीले गर्ने हो। मनैदेखि छोड्नुपर्छ, उसको त्यो सोचलाई विकास त्यो उसको त्यो छोड्नुपर्छ भन्ने सोचलाई विकास गरिदिने हो, मनैदेखि छोड्नुपर्छ भन्नलाई होइन। त्यो सोचलाई, त्यो भावनालाई हरेक दिन चाहिँ हामीले चाहिँ होइन हरेक दिनको सेड्युलमा चाहिँ हामीले चाहिँ उसलाई त्यो गर्न लगाउँदै गर्न लगाउँदै गर्न लगाउँदै एउटा मान्छेलाई चाहिँ तपाईँको चाहिँ त्यो डेली रुटिनमा चाहिँ हामीले गर्दै जाँदा एउटा तपाईँले कहानी सुन्नुभयो होला नि होइन, एउटा मान्छे चाहिँ खसी बोकेर आइरहेको हुन्छ होइन, सबैजना मिलेर चाहिँ कुकुर बोकेर आयो समथिङ के भन्ने एउटा कहानी सुन्नु भएको छ नि।
हजुर हजुर।
अनि सबजनाले भन्दा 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 त्यो मान्छेले खसी छोडेर भएको छ नि होइन। भने जस्तै हो क्या त्यो एभ्री डेको रुटिनमा सब एभ्री डे हामीले तपाईँ हामी सबैको प्रयासले चाहिँ उसलाई चाहिँ यो गलत हो, यो गलत हो, यो गलत हो, हामी यो बाटोमा हिँड्नुपर्छ भनेर सही मार्गमा हिँडाउँदा हिँडाउँदा एक दिन उसले त्यो बानीलाई चाहिँ एडप्ट गर्छ क्या होइन। त्यसरी चाहिँ उसको मनैबाट उसलाई चाहिँ अब चाहिँ म सक्छु होइन, अब चाहिँ म मेरो परिवारप्रतिको चाहिँ एउटा चाहिँ जिम्मेवारी बोध गर्नुपर्छ भन्ने उसमा भावनाको विकास हुन्छ। अब चाहिँ यो मेरो समाजप्रतिको उत्तरदायित्व के हो भन्ने कुराहरूको गहन जिम्मेवारीको बोध गर्ने उसमा चाहिँ मनैदेखि विकास हुन्छ होइन। र यो देशको लागि मेरो तर्फबाट पनि मैले के कन्ट्रिब्युसन गर्नुपर्ने भन्ने खालको चाहिँ एउटा चाहिँ सोच उसमा डेभलप हुने त हो नि। त्यसरी डेभलप हुने आफै आफै नै त्यो अचानक चाहिँ एउटा मिरेकल्स भगवान्ले तथास्तु भनेर त हुने त होइन नि त होइन। किनभने म पनि हिजोको दिन त त्यही नै बाटोबाट आएको हुँ, मैले पनि त्यही गलत साथीभाइकै सङ्गत रोजेर म एउटा रोडसम्म पुगिसकेको व्यक्ति होइन। मलाई हामी जस्तै कुनै एउटा चाहिँ सङ्घ संस्थामा लाग्नुभएको दाजुभाइहरूले चाहिँ ल रबिन तिमी चाहिँ रिहाब जानुपर्छ है भनेर त्यो बेलामा त्यो एउटा शब्दले ल जाऊ भन्ने शब्दले होइन ममा त्यतिखेर ठ्याक्कै त्यो के अरे सहारा खोजिरहेको होइन एउटा चाहिँ हातले चाहिँ सहारा पाएको जस्तो महसुस भयो नि त त्यो टाइमको लागि मलाई होइन। त्यही सहारा बन्न खोज्ने हो कि हामी होइन। उनीहरूको त्यो एउटा चाहिँ पुनर्स्थापित जिन्दगीको लागि होइन, उनीहरूको त्यो भावना उजागर गर्नको लागि, उनीहरूको त्यो मनैदेखि मैले छोड्नुपर्छ भन्ने सोच विकास गर्ने जुन एउटा पुनर्स्थापनाको यात्रामा चाहिँ हामीले एउटा सहयात्रीको चाहिँ भूमिका निर्वाह गरिदिने हो क्या।
ठ्याक्कै भनेपछि तपाईँलाई पनि पुनर्स्थापनाको त्यो केन्द्रको प्लेटफर्मबाट त्यो एटमोस्फियरमा चाहिँ अब मैले सुध्रिनुपर्छ भन्ने भावनाको विकास भएको भनेर मैले बुझ्दा कसो होला त?
एकदम त्यसमा नो डाउट होइन, किनभने म आफै एउटा चाहिँ पुनर्स्थापनामा केही सर्टेन समय एउटा कार्यक्रममा बसेर होइन त्यहाँनिर चाहिँ मैले जिन्दगी चाहिँ खास के रहेछ भनेर आफैले आफैलाई बुझेको व्यक्ति हुँ म होइन। जिन्दगी कसरी जिउनु पर्दो रहेछ भनेर मलाई त्यो एउटा रिहाबको चाहिँ वातावरणले बुझाएको व्यक्ति हुँ म होइन। र हरेक मान्छेहरूको जन्म लिनु पछाडिको चाहिँ जन्म लिइसकेपछि उसले यो संसारमा केही न केही उद्देश्य लिएर आएको हुन्छ कि होइन। जस्तै एउटा डक्टरले होइन चाहिँ एउटा चाहिँ यो समाजमा चाहिँ तपाईँ हामी जस्तो बिरामी भएको बिरामीहरूलाई चाहिँ उपचार गरेर आफ्नो कन्ट्रिब्युसन गरेर हुन्छ देशमा। शिक्षकहरूले चाहिँ तपाईँको चाहिँ पढाएर चाहिँ कन्ट्रिब्युसन गरिरहेको हुन्छ देशमा। प्रहरीहरूले चाहिँ हाम्रो जनताको चाहिँ एउटा चाहिँ सेक्युरिटी दिएर चाहिँ आफ्नो देशलाई चाहिँ कन्ट्रिब्युसन गरेर आएको हुन्छ भने होइन, मेरो कन्ट्रिब्युसन चाहिँ म चाहिँ कुन उद्देश्य लिएर जन्मेँ त होइन, त्यसको डिफिनेसन गर्ने चाहिँ आफैले हो कि होइन। मैले पनि त्यति नै खेर मेरो एउटा डिफिनेसन गरेँ। मेरो लाइफको डिफिनेसन भनेको चाहिँ अब चाहिँ होइन, मेरो उद्देश्य भनेको चाहिँ म जस्तै दाजुभाइहरूलाई मैले यो सुधारको मार्गमा चाहिँ मैले जे बुझेँ, मैले जे ज्ञान बटुलेँ होइन, त्यो ज्ञान चाहिँ मैले उनीहरूमा पनि बाँड्नुपर्छ भनेर म चाहिँ 16 वर्षदेखि यही क्षेत्रमा छु।
धेरै राम्रो दाइ। मैले अब यसलाई यसरी नै बुझ्न चाहेँ र बुझाउन चाहेँ। पुनर्स्थापना केन्द्र रिहाब सेन्टरको एटमोस्फियर प्लेटफर्म भनेको त्यो ठाउँ हो जहाँ दुर्व्यसनीहरू जो एक्टिभ एडिक्सनमा हुनुहुन्छ उहाँहरू जस्तो एकदमै डिमोटिभेटेड, डिमोरलाइज्ड, हेल्पलेसनेसको अवस्थामा भएको व्यक्तिहरूलाई चाहिँ ल्याएर त्यहाँ एउटा स्केड्युल रुटिनमा राखेर डेली अभ्यास गराई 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 त्यो पोइन्टमा पुर्याउनु हो, त्यो पोइन्टमा लगेर छोडिदिनु हो, छोडिदिनु भन्दा पनि त्यो पोइन्टमा पुर्याउने काम जहाँ चाहिँ त्यो एक्टिभ एडिक्सनमा रहेको मान्छेहरूले बिस्तारै जीवन के हो, म को हुँ, मेरो जीवन के को लागि, मैले एउटा छोराको नाताले, छोराको हैसियतले, श्रीमानको हैसियतले, बुवाको हैसियतले परिवारप्रति मेरो जिम्मेवारी के हो, अब मैले के गर्नुपर्छ, मैले कति बिराएँ, मैले कति नोक्सान पुऱ्याएछु आफूलाई, परिवारलाई भनेर चाहिँ त्यो बोध गराउने ठाउँ हो।
यस,
हाम्रो भक्तराज, स्वर्गीय भक्तराज आचार्यको गीत छ एउटा, खुसी नै हो कि क्या हो मनमा भएर आउँछ भने, ठ्याक्कै त्यही अवस्थामा पुर्याउने ठाउँ भनेर पुनर्स्थापना केन्द्रलाई हामीले बुझ्नु पर्यो होइन त?
एकदमै
उहाँहरूको लागि जो व्यक्तिहरू चाहिँ त्यो पीडाको यात्रामा भनौँ न होइन, किनकि जानेर त कसैले गर्दैन त्यो कुरा, कतिले त अब अझ समस्याको समाधानको रूपमा अप्नाएको हुन्छ एडिक्सनलाई, अथवा ड्रग्स अब्युज त्यसरी सुरु भएको हुन्छ, बिस्तारै त्यो चाहिँ एउटा ह्याबिटमा चेन्ज भएर एडिक्सनमा पर्ने हो मान्छे होइन, अज्ञानताको कारण हो नि त।
हजुर, गर्दैन हो,
जानेर म बिग्रिन्छु, जानेरै बुझेरै त त्यस्तो मान्छे नहोला यो धरतीमा, मलाई लाग्छ कि म बिग्रन चाहन्छु भन्ने होला त।
त्यस्तो त हुँदैन। तर कतिपय परिवेशहरूमा चाहिँ कस्तो हुन्छ भनेर भन्दा चाहिँ पढाइमा असफल भइरहँदाखेरि होइन, अथवा आफ्नो लभ एफेयर्समा चाहिँ असफल भइरहँदाखेरि होइन, मान्छेलाई एउटा कुनै एउटा टेन्सन हुने रिजन हुन्छ नि जिन्दगीमा, मैले यत्रो गरेँ होइन, अथवा मैले मेरो आफ्नो जिन्दगीकै एकदमै मैले मन पराएको व्यक्तिलाई मैले पाउन सकिनँ भन्ने त्यो खालको एउटा चाहिँ फ्रस्ट्रेसन, एउटा चाहिँ विचारहरूले मान्छेलाई चाहिँ अब म चाहिँ आफूले आफूलाई डिस्ट्रोय गर्छु, कसरी डिस्ट्रोय गर्ने भन्ने खालको चाहिँ एउटा बाटो अप्सन उनीहरूले चुज गर्नु पुग्दाखेरि चाहिँ ड्रग्स पनि हुनसक्छ कि होइन।
हजुर, हो, करेक्ट,
अनि ड्रग्सले चाहिँ उसलाई के गर्छ भनेर भन्दाखेरि त्यो पीडाहरूलाई भुलाइदिने काम गर्छ नि त होइन। तर उसलाई के थाहा हुँदैन भन्दा मैले आज पीडा भुलाउनको लागि जुन चिज सेवन गर्दैछु होइन, भोलि त्यो बानीको रूपमा चाहिँ परिवर्तन हुनसक्छ होइन, भोलि म त्यसबाट उम्किनै नसक्ने अवस्थामा पुग्न सक्छु भन्ने कुरा उसले त्यो सोच्दैन, किनभने उसलाई त्यतिखेर जिन्दगीदेखि नै वाक्क लागिसकेको अवस्था हुन्छ होइन।
फर्म हुन्छ।
उसले खालि त्यसको सल्युसन मात्रै खोजिरहेको हुन्छ कि होइन, र एकदमै सहज सल्युसन होइन, एकदमै उसलाई चाहिँ छिटो रूपमा चाहिँ त्यो पाउने सल्युसन भनेको उसले त्यो खाइसकेपछि उसले त्यो चिजहरूलाई मस्त आफ्नो चाहिँ उसले आफ्नो चाहिँ एउटा चाहिँ काल्पनिक संसारमा पुगेर चाहिँ बिर्सिदिने भयो कि होइन। त्यसरी पनि युवाहरू चाहिँ धेरै जस्तो चाहिँ ड्रग्समा चाहिँ फसेको मैले पाएको छु होइन।
हो, जीवनको एउटा व्याकुल अवस्थामा पुग्दाखेरि त्यो व्याकुल पोइन्टमा चाहिँ त्यसबाट कसरी पार लाग्ने, त्यसबाट कसरी मुक्ति पाउने भन्दाखेरि नजानेरै अज्ञानताको कारण यसरी रङ डिसिजन लिन पुग्छौँ। कोही ड्रग्स अब्युजतिर पर्छन्, फस्छन्, कोहीले जीवनकै गलत निर्णयहरू लिन्छ, विभिन्न घटनाहरू घटिरहेको छ समाजमा होइन। अब कोही चाहिँ अब ड्रग्स अल्कोहलमा फसेर चाहिँ तपाईँको अनकन्सियसली के भइरहेछ जीवनमा नै थाहा हुँदैन, उसलाई लाग्छ कि मेरो सारा पीडा दूर भइरहेछ होइन, तर इन the process gradually मान्छे त एडिक्सनमा फसिरहेको हुन्छ।
फसिरहेको हुन्छ।
एउटा चिजबाट मुक्ति पाउनको लागि अर्को चिजको सहारा लिएको, त्यसमै हुक भएर अब त्यसबाट मुक्ति पाउन नसकेर फेरि जीवन आफै बिथोलिने अवस्थामा एकदम जन्जालमा फस्छौँ हामी हाम्रो अज्ञानताको कारण। यो पार्टबाट अगाडि बढ्दा चाहिँ अब तपाईँ 16 वर्ष जीवनको यो अमूल्य 16 वर्षहरूदेखि चाहिँ आफू रिकभरीमा आउनु भइसकेपछि म जस्तै दाजुभाइहरूलाई अथवा यङ जेनेरेसन, न्यू जेनेरेसनलाई चाहिँ जो अज्ञानताको कारण भनौँ अथवा यस्तै विभिन्न घटना परिघटनाहरूको कारण एडिक्सनमा फस्नुभएको छ, ड्रग्स अब्युजमा पर्नुभएको छ होइन, र आफ्नो जीवनलाई चाहिँ गलत मार्गतिर धकेलिरहनु भएको छ भनौँ, बर्बादीतिर धकेलिरहनु भएको छ। तपाईँ रिकभरीमा त आउनुभयो, रिकभरीमा आउने बित्तिकै तपाईँलाई मैले यो गर्नुपर्छ भन्ने लाग्यो कि होइन? केही समयपछि अथवा केही गर्ने दौरानमा होइन मैले चाहिँ यो क्षेत्रमा चाहिँ गर्नुपर्छ, मेरै दाजुभाइहरूको लागि, साथीभाइहरूको लागि, मेरो कम्युनिटीको लागि मैले यसमा कसरी कन्ट्रिब्युट गर्न सक्छु, अझ हामीमा भएको कमी कमजोरीहरूलाई कसरी चाहिँ सुधार गर्न सक्छु अथवा भनौँ एउटा नयाँ भिजनको साथ कसरी अगाडि बढ्न सक्छु भनेर सुरु भयो यो जर्नी, या त होइन म पनि त्यही ब्याकग्राउन्डबाट आएको, just simply because of that one simple reason होइन अब म पनि यसैमा लाग्नुपर्छ भन्ने हो कि यसमा भएको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै अझ राम्रो हाम्रो समाजलाई कसरी टेवा पुर्याउन सक्छौँ भन्ने हेतुले दाइ?
यो क्षेत्रमा लाग्नु यो चाहिँ कस्तो छ भनेर भन्दाखेरिमा यो चाहिँ एउटा प्रोसेस हो होइन। जसरी एउटा चाहिँ ट्रिटमेन्टको क्रममा बस्दाखेरि एउटा ट्रिटमेन्टको प्रोसेस हुन्छ होइन, त्यसरी नै म पनि एउटा पुनर्स्थापना भएर निस्केँ होइन। म पनि अब एउटा चाहिँ रिह्याबबाट डिस्चार्ज भएँ होइन। भइसकेपछि हाम्रो आफ्टर केयर होइन, त के अरे डे केयर फेसिलिटी थियो होइन, हामी डे केयर जान्थ्यौँ होइन, डे केयर जान्थ्यौँ, हाम्रो साथीभाइहरू थियो होइन, साथीभाइहरूसँग डे केयर जाने आउने हरेक दिन जाने होइन, जाँदै पछि आफ्नो हामीहरू चाहिँ त्यहाँ चाहिँ क्लासहरू लिने एउटा चाहिँ डे केयरहरूले क्लास लिने एउटा रुटिन थियो होइन। त्यो डेली रूपमा हामीले त्यहाँ इनहाउसमा बसेको क्लाइन्टहरूलाई चाहिँ क्लासहरू लिन्थ्यौँ। त्यसरी हाम्रो चाहिँ एउटा चाहिँ अब त्यसरी नै हाम्रो क्लिन रेटहरू हाई हुँदै गयो होइन। त्यसपछि 6 महिना 9 महिना हुन थाल्यो होइन। अनि त्यसपछिको दौरानमा चाहिँ अब यो सधैँ यो सेन्टर डिपेन्डेन्सी पनि त हटाउनु पऱ्यो नि त होइन। सधैँभरि म अब चाहिँ एउटा चाहिँ घर टु सेन्टर होइन, घरबाट रिह्याब, रिह्याबबाट घर मात्रै गरेर जिन्दगी चल्नेवालामा त छैन होइन। अब चाहिँ मैले पनि केही काम, किनभने मेरो पनि घरमा विभिन्न खालको समस्याहरू होला, मैले पनि मेरा आमा बुवाहरूलाई मेरो परिवारलाई कमाएर खुवाउनु पर्ने होला होइन, मेरो आफ्नो लाइफलाई चाहिँ एउटा चाहिँ अगाडि चाहिँ बढाउनु पर्ने होला, दुई पैसा कमाउनु पर्ने होला, बुढेसकालको लागि केही पैसाहरू साँचेर राख्नुपर्ने होला। यो मान्छेको एउटा जन्मिसकेपछि यो यस्तै कुराहरूले त मान्छेहरूलाई चाहिँ मान्छेहरूले सोच्ने हो नि त भविष्यको लागि होइन। त्यसरी नै त्यही क्रममा चाहिँ एउटा भाव, त्यसरी नै यो भावनाहरू डेभलप हुँदै गएर चाहिँ अब मैले पनि केही गर्नुपर्छ होइन भनेर चाहिँ अब के गर्ने भन्ने खालको कुराहरू चाहिँ हामी अब डे केयर जाने साथीभाइहरू चाहिँ एकदम छलफल गर्न थाल्यौँ होइन। अनि छलफल गर्दै जाने क्रममा चाहिँ अब चाहिँ बिस्तारै हामी सेन्टर जाने क्रममा हप्ताको 2 चोटि मात्रै जाने भन्ने खालको कुरो भयो होइन। होइन, त्यसपछि 5 दिन हामीले ग्याप राख्न थाल्यौँ होइन, 5 दिन ग्याप राख्न थाल्यौँ। बाहिरै हाम्रो एउटा फेलोसिपिङ सर्कल थियो, हामी बाहिरै भेट्थ्यौँ होइन। यो कुरा चाहिँ मैले किन भेटिरहेको छौँ भनेर भन्दा कति रिकभरी दाजुभाइहरू छ होइन, जो चाहिँ सेन्टरलाई जान सक्दैन होइन, तर एउटा टाढा पर्ने हुन्छ कसैको लागि होइन, अथवा कसैले चाहिँ अब तपाईँको चाहिँ त्यो इन्भाइरोमेन्ट गर्न पाइरहेको हुँदैन होइन। अब बाहिरै बसेर चाहिँ हामी कसरी क्लिन हुन सक्छौँ अथवा हामीले कसरी आफ्नो एउटा पोजिटिभ सर्कल राख्न सक्छौँ भन्ने कुरा पनि अलिकति होस् भनेर मात्रै मैले यो कुराहरू भनिरहेको हो होइन। अनि त्यो गर्दै जाँदा हामीले बाहिरै एउटा फेलोसिपिङ सर्कल बनायो जुन डे केयरहरूको होइन। हामी बाहिरै भेट्थ्यौँ, हामी बाहिरै बसेर चिया खाने एउटा हाम्रो चाहिँ एउटा सर्कल बनाउँथ्यौँ होइन। हामी पशुपति जान्थ्यौँ, त्यहाँनिर चाहिँ भजन कीर्तन हेर्न जान्थ्यौँ होइन, त्यहीँ बसेर चाहिँ सर्कल बनाउँथ्यौँ, त्यो पोजिटिभ सर्कलहरू मात्रै बनाउँथ्यौँ होइन। अनि त्यो त्यसरी गर्दै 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 हाम्रो एक वर्ष जस्तो पुगिसकेपछि अब हाम्रो ग्रुपले चाहिँ अब कोही विदेश गयो होइन, कोही चाहिँ आफ्नो एउटा चाहिँ काम समात्न थाल्यो। त्यसै गर्दाखेरि हाम्रो दुई चारजना ग्रुपले अब हामी चाहिँ यसो गरौँ नि त होइन, तब हामी चाहिँ यो रिह्याब नै स्टार्ट गरौँ होइन। किनभने अब हामीले अब हामीसँग धेरै अब एजुकेसन डिग्री ब्याचलरको छैन होइन, हामी यो विषयमा चाहिँ अलिकति पोख्त छौँ अथवा इन्ट्रेस्टेड पनि छौँ होइन।
हाम्रो स्किल्सलाई, हाम्रो अनुभवलाई, हाम्रो आफ्नै चाहिँ उयोलाई चाहिँ अब यसैमा लगाउँ भनेर चाहिँ हामीले दुई चारजनाको साथीहरूको एउटा समूह बनाएर चाहिँ हामीले सुरुमा चाहिँ कपनमा स्टार्ट गऱ्यौँ होइन। कपनमा एउटा सानो डिआइसी सेन्टरबाट स्टार्ट गऱ्यौँ होइन। त्यसपछि मैले चाहिँ फर्स्ट टाइम चाहिँ हामी बलेफीमा रियुनिटी नेपाल भनेर चाहिँ हामीले त्यहाँनिर सुरु गरेको थियौँ। त्यसको चाहिँ फाउन्डर सन्तोष कार्की होइन, ऊ साथी हामी एउटा सँगै सेन्टरमा बस्ने भएको, ऊ साथी र म भएर चाहिँ त्यहाँनिर गएर चाहिँ चलाएर होइन, त्यसरी हाम्रो चाहिँ लाइफको एउटा चाहिँ बिगिनिङ भनौँ न, सुरुवात चाहिँ त्यसरी भएको हो क्या होइन।
हजुर हजुर,
त्यसरी चाहिँ हामीमा यो सोचहरू पलायो भनौँ न होइन। किनभने मान्छेलाई अभावले होइन, किनभने हरेक दिन चिया खानु पर्ला होइन, लुगा फेर्नु पर्ला, लाउनु पर्ला, राम्रो राम्रो लाउनु मन लाग्ला हामीलाई पनि अरूलाई जस्तै होइन होइन होइन। हामीलाई पनि अब मेरो परिवारलाई चाहिँ मैले पनि अब कमाएर चाहिँ मैले मेरो परिवारलाई हेर्नुपर्छ भन्ने खालको जिम्मेवारी बोध हुँदै जाला। त्यो जिम्मेवारीलाई चाहिँ मान्छेलाई केही न केही मैले गर्नुपर्छ भन्ने चाहिँ बोध गराउने हो नि त होइन।
एकदमै।
अनि त्यसपछि त्यही बोधहरू हुँदै गइसकेपछि त्यो चाहिँ समयले गराउने हो कि एकैचोटि हुँदैन होइन। रिकभरीमा आइसकेपछि पनि भाइ होइन होइन, किनभने अब 3 महिना म रियाबमा बसेँ, 3 महिना 6 महिना म रियाबमा बसेँ, अब म ठुलै चाहिँ काया पलट गर्छु, अब म तुरुन्तै काम गर्नुपर्छ, करोडौँ कमाउनुपर्छ भन्ने खालको सपना चाहिँ बोक्ने चाहिँ सपना बोक्नु राम्रो हो, तर त्यो पनि त्यसको लागि पनि धैर्यता भन्ने कुराहरू चाहिन्छ। एकैचोटि चाहिँ हाम फाल्ने होइन होइन। हरेक कुराहरूको चाहिँ अब मैले केमा लाग्दा चाहिँ ठिक होला भनेर आफूले विचार गर्न सक्नु पऱ्यो होइन। म कुन क्षेत्रमा लाग्दाखेरि चाहिँ मलाई राम्रो होला भनेर आफूले विचार गर्नु सक्नु पऱ्यो होइन। हामी सँगसँगै हिँड्दा आजको दिनमा चाहिँ मसँगै हिँडेका साथीभाइहरू चाहिँ हातभरि घाँटीभरि सुनको सिक्री लाएर हिँड्ने साथीभाइहरू छन्, काम गरेर बिजनेस गरेर टन्न कमाएर होइन होइन। म चाहिँ समाजसेवामा छु, मैले आज चाहिँ एउटा औँठी लाउनु सकेको छुइनँ होइन, भन्दा म अब लाउनै नसक्ने होइन होइन। तर मेरो साथीले यस्तो गरे यार, यस्तो गरिसक्यो होइन भनेर मैले चाहिँ गर्न सकिनँ, म चाहिँ कमाउन सकिनँ भनेर फ्रस्ट्रेट हुनु त त्यो त मेरो नालायकीपन हो भन्छु कि म चाहिँ होइन होइन। त्यो चाहिँ मेरो नालायकीपन हो होइन, त्यो चाहिँ मेरो असमझदारी हो होइन होइन। मैले चाहिँ किनभने त्यसरी गर्न थाल्यो भने त कोही पनि एउटा पोजिटिभ वेमा जान सक्दैन क्या होइन। मान्छेको जिन्दगीमा भाग्य भन्ने कुराहरू पनि हुन्छ, भाग्यले दिएको मात्रै पाइन्छ अरे कि जिन्दगीमा होइन। अनि त्यो मलाई भाग्यले दिएको मेरो कुराहरू भनेको चाहिँ मेरो परिवार हो होइन, जसलाई मैले चाहिँ एउटा पुनर्जन्म भएपछि होइन म आफैले बनाएँ त मेरो सानो एउटा परिवार छ, मेरो श्रीमती छ, मेरो दुईजना बालबच्चा छ होइन होइन। अनि म कुनै पनि बेलामा विचलित हुन्छु होइन, म कुनै पनि बेलामा मलाई नराम्रो विचारहरू आउँछ होइन, म त्यो परिवारलाई मैले बनाएको, मैले क्रिएट गरेको मेरो परिवारलाई हेर्छु होइन, म आफैले क्रिएट गरेको परिवारलाई म आफै डिस्ट्रोय, म ध्वस्त कसरी बनाऊँ होइन भनेर अनि उनीहरूकै लागि बाँच्ने हो होइन। अनि यो समाजमा मसँग मेरो अर्को परिवार भनेको चाहिँ मेरा चाहिँ लागु औषध प्रयोगकर्ताहरूको मसँग मेरो एउटा चाहिँ आफ्नो छुट्टै फ्यामिली छ, म उनीहरूको लागि काम गरिरहेको छु। अनि त्यहाँ त्यो माहौलमा पुग्छु, फेरि मैले उनीहरूको लागि म आज उनीहरूको एउटा रोल मोडलको रूपमा स्थापित भएर चाहिँ मैले उनीहरूलाई जीवनमा केही गर्नुपर्छ भनेर चाहिँ होइन बाटो देखाउने कोसिस गरिरहेको छु होइन। उनीहरू सबै म माथि आश्रित छन्, यो दाइले चाहिँ मलाई केही बाटो देखाउला होइन, केही राम्रो एउटा चाहिँ कुराहरू भन्ला, जुन राम्रो कुराहरूले गर्दा म मोटिभेट भएर मेरो आफ्नो जीवनको चाहिँ बाटोहरू परिवर्तन गर्ला भनेर चाहिँ एउटा म माथि चाहिँ ठुलो अपेक्षा राखेर बसेको छ होइन। म कसरी विचलित हुन सक्छु त होइन भन्ने कुराहरूले मलाई चाहिँ जहिले पनि रोक्छ क्या, यही नै हो।
प्रश्न अब के रह्यो भने, धेरै राम्रो कुरा दाइ, प्रश्न तर अब के रह्यो भने रिगार्डलेस म विचलित हुनुहुन्न भन्ने एउटा पक्ष छँदैछ। मैले सिर्जना गरेको मेरो सुन्दर संसार, सानो संसार, म आफै यी हातहरूले कसरी अन्त्य गर्न सक्छु, कसरी यसलाई ध्वस्त गर्न सक्छु, त्यो आफैमा एउटा पक्ष छँदैछ।
एकदम।
यो एकदम सुन्दर विचार, सुन्दर पक्ष पनि हो होइन। यसैले नै धेरै जीवनहरू अगाडि बढिरहेको छ एउटा सुन्दर वेमा,
हजुर।
रिगार्डलेस फेरि पनि होइन। तर तपाईँ जीवनमा कहिले काहीँ भए पनि, कहिले काहीँ नै किन नहोस्, विचलित हुनुहुन्छ या हुनुहुँदैन?
यो सत्य सबैले जान्न जरुरी छ, त्यसैले मैले त भनेको छु।
यो चाहिँ यस्तो हो, यो नर्मली यो तपाईँ हामीले कसरी सोच्नु पर्यो भनेर भन्दाखेरि चाहिँ तपाईँ हामी एउटा चाहिँ दुर्व्यसनीमा हिजोको दिनमा लागेको थियो, त्यो मेरो हिजोको दिन थियो कि होइन, तर म आज चाहिँ त्यो दिनमा छुइनँ कि होइन।
एकदम
अनि कसरी सोच्नु पर्यो भन्दाखेरि मान्छे भइसकेपछि सबैजना मान्छे विचलित हुन्छन्, हाम्रो कम्युनिटी मात्रै होइन, होइन। एउटा नर्मल मान्छे जुन छ उसको सबैको जिन्दगीमा समस्या आउँछ, सबैको जिन्दगीमा उतार चढावहरू आउँछ, मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, सबैको जिन्दगीमा आउँछ होइन। त्यसलाई हामीले ट्याकल गर्ने कसरी भन्ने कुराहरू हो होइन। होला मेरो हिजोको दिनमा मैले अलिकति म नराम्रो बाटोमा लागेर मैले त्यतिखेर मैले एउटा चाहिँ राइट के हो रङ के हो त्यो छुटाउन सकिनँ होला होइन, मेरो समझदारीको शक्तिले त्यसलाई चाहिँ डिफाइन गर्न सकेन होला होइन। तर आजको दिनमा त मैले त्यो छुटाउने भइसकेको छु, त्यति बुद्धि विवेक मसँग आइसकेको छ भनेपछि चाहिँ त्यो तपाईँले भनेको जस्तो त्यो विचलित हुने भन्ने कुरा चाहिँ सबैजना विचलित हुन्छन् होइन भाइ, मलाई त्यस्तो लाग्छ होइन।
एकदमै एकदमै
तर त्यो विचलित भएको मनलाई लिएर होइन जिन्दगी जिउनु नै सङ्घर्ष हो नि त होइन। होइन, त्यहाँभित्र त विभिन्न सङ्घर्षका पाटाहरू छ। विचलित मान्छे धेरै कारणहरूले हुन्छ क्या, कोही आफ्नो काममा असफल भएर हुन्छ, कोही आफ्नो पढाइमा बेस्ट दिँदाखेरि पनि नसकेर विचलित भइरहेको हुन्छ होइन। कोही मान्छेले जिन्दगीभर परिश्रम गर्छ, इमान्दार भएर काम गर्छ, त्यही पनि उसले चाहे जति प्रशस्त धन सम्पत्ति कमाउन सक्दैन, त्यो भएर विचलित भइरहेको हुन्छ होइन। होइन, विचलित विभिन्न कारणहरूले गर्दा हुन्छ। मैले पनि धेरै दुःखहरू गरिरहेको छु, म आज करोडौँपति हुन सकिनँ यार, अब विचलित भएँ म होइन। मलाई जिन्दगीले जति दिएको छ त्यतिमा म खुसी हुन सिक्नु पऱ्यो क्या होइन। किनभने हिजोको दिनमा म चाहिँ एउटा चाहिँ यो समाजले मलाई चाहिँ एउटा हाम्रो एउटा चाहिँ समूहलाई चाहिँ ट्याबे जङ्की भन्ने परिभाषा दिएको छ, नाम दिएको छ होइन। मलाई पटक्कै मन पर्दैन त्यो कुरा खासै भन्ने हो भने होइन। अनि मलाई चिन्ने जति भाइ पनि थिए तिनीहरूले मलाई ए यो खत्तम मान्छे भनेर चिन्थ्यो होला हिजोको दिनमा होइन। होइन, अनि त्यस्तो परिस्थितिबाट गुज्रेर म आजको दिनमा यहाँसम्म आइदिएको छु होइन। यहाँसम्म आइपुग्दाखेरि मैले त्यो परिचयहरूलाई धेरै पछाडि छोडिदिइसकेको छु क्या होइन। होइन, धेरै पछाडि छोडिदिइसकेको छु। आजको दिनमा रबिन लामा भन्ने मान्छे मैले खान्छु भनेर परिचय दियो, तपाईँ पनि खानुहुन्थ्यो र सर भनेर प्रश्न गर्नुहुन्छ क्या। अँ खान्थेँ, त्यो मेरो कुनै समय थियो मैले खान्थेँ होइन।
त्यो कुनै समय थियो।
मलाई आजको दिनमा चाहिँ कति मान्छेहरूले चाहिँ बियर खाउँ भनेर अफर गर्छ होइन। मेरो आफन्तहरूको चाहिँ अब चाडपर्व भोज भतेरमा चाहिँ आजको दिन वाइन मात्र खाइदिउँ भनेर अफर गर्छन् होइन। म विचलित भएर मलाई अब फ्रस्ट्रेसन भयो, मैले गर्न सकिनँ भनेर त्यो खाइदिने भन्ने कुरा होइन क्या होइन। यो चाहिँ जिन्दगीको पार्ट अफ लाइफमा मैले मेरो दुःख गरेर मैले एउटा यति धेरै चाहिँ संरचनाहरू खडा गरेको छु होइन। होइन, यो मलाई आज एक दिन वाइन खानु नै मेरो जिन्दगीको चाहिँ सफलता होइन नि। आज एक दिनको रमझममा रमाइदिनु नै मेरो जिन्दगीको उद्देश्य होइन। मेरो जिन्दगीको उद्देश्य धेरै जहाँसम्म मैले देख्छु त्यसको पछाडि पनि मेरो आफ्नै छुट्टै एउटा चाहिँ त्यो गन्तव्य छ, त्यो एउटा उद्देश्य छ क्या होइन। आज त्यो भएको भएर मान्छेले त्यत्तिकै सजिलै विचलित हुनुपर्छ जस्तो मलाई लाग्दैन होइन। विचलित हुनुपर्ने कारण खोज्नु थाल्यो भने त मसँग कयौँ कारणहरू छ क्या म अहिले विचलित हुनुपर्ने क्या, धेरै कारणहरू छ। त्यो सोच्यो भने म आफै नै अलिकति फ्रस्ट्रेट हुन्छु होला क्या कहिले होइन। फर्गेट it, त्यस्तो कुराहरूलाई सोच्ने होइन होइन। आफ्नो दुःख, आफ्नो एउटा छोरो मान्छे हो होइन, यहाँ के अरे दुईवटा हात दुईवटा खुट्टा नभएको मान्छेले बाटोमा बसेर होइन मागेर आफ्नो लाइफ सर्भाइभ गरिरहेछ, आफ्नो परिवार पालिरहेछ भने मसँग त दुईवटा हात छ, दुईवटा खुट्टा छ, आँखा सध्य छ होइन। होइन, मैले जिन्दगी जिउनको लागि मेरो आधार मेरो परिवार छ होइन, यो समाज छ होइन, जसलाई मैले केही योगदान दिनु छ होइन। होइन भन्ने कुराहरूले नै मलाई त्यो विचलित हुनुबाट रोक्छ जस्तो लाग्छ होइन। त्यसरी नै हाम्रो युथ चाहिँ भाइ बहिनीहरूले पनि त्यसरी नै आफूले आफूलाई मोटिभेटेड गर्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ कि।
एकदमै दाइ, भनेपछि यो मानसिकताको कुरा चाहिँ रह्यो, जीवनलाई हेर्ने दृष्टि, जीवनलाई बुझ्ने दृष्टि होइन।
एकदमै पोजिटिभ हुनु पनि जरुरी छ र ब्यालेन्स हुनु पनि जरुरी छ हरेक अवस्थामा, किनकि जीवनले त तपाईँको परिवर्तनशील छ। अघि तपाईँले भन्नुभयो जस्तै उतार चढावहरू आउँछन् नै, त्यो स्वाभाविकै हो। त्यो मानव जीवनमा मात्र होइन, यो सृष्टिमा जति पनि रहेको जीवहरू छन् सबैको जीवनमा चाहिँ उतार चढावहरू आउँछ नै, होइन?
आउँछ एकदम
तर उतार चढावहरू आयो भन्दैमा विचलित हुनु अथवा त्यसलाई नकारात्मक रूपमा हेर्नुभन्दा पनि पहिलो कुरो चाहिँ जीवनले हामीलाई जे पनि दिएको छ त्यसलाई सहर्ष स्वीकार्न सक्नु पर्यो, होइन?
एकदम एकदम
त्यसपछि कति कुराहरू हाम्रो कन्ट्रोल बाहिर होला, होइन, त्यसलाई जान दिन सक्नु पर्यो। कति कुराहरू हामी राम्रो गर्न सक्छौँ होला, त्यसमा हामीले वर्कआउट गर्न सक्नु पर्यो, होइन?
हजुर।
फल्नाले यो गरे मैले सकिनँ भन्दा पनि फल्नाको पनि जय होस्, राम्रै भएको छ, म पनि मेरो बेस्ट के गर्न सक्छु भनेर चाहिँ अगाडि बढ्नु पर्यो। त्यो मानसिकता राख्नु पर्यो। अनि हामी विचलित हुनाले पनि अथवा त्यस्तो विचलित हुने अवस्थाहरू आइपर्दा पनि जीवनमा त्यस्तो खासै खराब स्थितिहरू नआउने भयो, होइन त?
अब नआउने भयो भनेर मैले ठ्याक्कै भन्न सक्दिनँ होइन। म अब आफै एउटा विज्ञ चाहिँ होइन होइन, तर मेरो काम गराएको अनुभवले म एउटा चाहिँ एक्सपर्टाइज भएको हुन सक्छु होइन।
हजुर,
मेरो आफ्नो विचारहरूले मलाई त्यो भन्छ, सायद अरूले त भाइले पनि त्यसरी नै बुझ्नुहुन्छ कि भन्ने मेरो मान्यता हो होइन।
हो हो,
किनभने मैले ठ्याक्कै त्यो बोलिरहँदाखेरि चाहिँ यो समाजमा चाहिँ फरक फरक विचार भएका व्यक्तिहरू हुन्छन् होइन, फरक फरक सोच भएका व्यक्तिहरू हुन्छन्, जुन मेरो सोचसँग ठ्याक्कै डिबेट गर्ने खालका सोचहरू हुनसक्छ कि होइन।
एकदम भइसक्छ,
अनि त्यही फरक फरक विचारहरू भएको कारणले गर्दा नै, त्यो फरक फरक सोचहरू भएको कारणले गर्दा नै आज यो विश्व नै प्रगतिशील छ कि होइन।
एकदम
सबैको एउटै खाले सोच हुने भयो भनेदेखि मानव जाति जहाँको त्यही हुन्थ्यो होला होइन।
करेक्ट
त्यही फरक फरक सोचहरू, त्यही फरक फरक विचारहरूले गर्दा नै आज यो विश्व नै एउटा प्रगतिशील छ होइन। भोलि मेरो आज यो मलाई यो विचारहरू मैले पोखिरहँदाखेरि भोलि यो विचारहरू रङ हुँदै जाने अवस्था पनि आउन सक्ला होइन। तर अल ओभर मेरो मोटिभ, मेरो चाहिँ उद्देश्य होइन, मेरो भनाइ के को लागि भन्ने कुराहरू, मेरो उद्देश्य के को लागि भन्ने कुराहरूले चाहिँ माइने राख्छ क्या होइन।
करेक्ट,
मैले किन भन्दैछु, मैले कुनै पनि काम गरिरहेको छु त्यसको मोटिभ चाहिँ के हो त होइन, त्यसले चाहिँ के भन्नु खोजेको सन्देश, त्यो सन्देशले चाहिँ अलिकति गहिरो प्रभाव पार्ने हो मान्छेको जिन्दगीमा होइन। मैले कसैलाई चाहिँ बिगार्नको लागि अथवा नराम्रो गर्नको लागि मैले कुनै कामहरू गरिरहेको छु कि मैले कसैलाई चाहिँ एउटा राम्रो बनाउनको लागि, राम्रो मार्गमा हिँड्नको लागि मेरो कामले चाहिँ एउटा पोजिटिभ म्यासेज छर्ने काम गरिरहेको छु, त्यो मेरो इन्टेन्सनले, त्यो मेरो त्यसले चाहिँ फरक पार्ने कुराहरू हो जस्तो लाग्छ होइन।
एकदमै। मेन्टल भोलिसन चाहिँ राइट हुनु पऱ्यो। हाम्रो जुनै पनि कर्म गर्दाखेरि मेरो मेन्टल भोलिसन के हो त? म व्यक्तिगत स्वार्थको लागि लडिरहेको छु कि म आफ्नो कम्युनिटी, साथीभाइदेखि लिएर यो होल एक्जिस्टेन्सको लागि चाहिँ होइन गरिरहेको छु भन्ने कुरा, त्यो जुन मेन्टल भोलिसन छ त्यो राइट भयो भने सबै कुराहरू राइट नै हुने भयो भन्ने कुरा बुझ्यौँ। अब मैले अघि कुरा निस्क्यो कुरामा तपाईँले रोल मोडलको कुरा गर्नुभयो होइन, रोल मोडल छु म होइन, मेरो एउटा फ्यामिली छ जुन मैले मेरो छुट्टै यो लागु औषधको एउटा कम्युनिटी छ जो चाहिँ सेन्टर भनौँ न अथवा भनौँ कम्युनिटी छ नि त, आफूले लिड गरिरहेको, आफूले पथ प्रदर्शन गरिरहेको होइन। उनीहरूले पनि दाइबाट केही राम्रो सिक्न सकिन्छ होला, दाइबाट केही राम्रो कुराहरू लिन सकिन्छ होला, बुझ्न सकिन्छ होला, त्यो भएर पनि म विचलित हुँदिनँ भनेर भन्ने कुरा आयो। त्यसमा मैले रोल मोडलको कुरा, यो लिडरको कुरा किन ल्याएको भने नि दाइ, अस्ति नै तपाईँको उहाँ पाँचखालमा चाहिँ तपाईँको सेन्टरमा तपाईँले बर्थडे सेलिब्रेसनको सेयरिङमा के भन्नुभएको थियो भने अब्युजिभ ल्याङ्ग्वेजको कुरा क्या। हाम्रो समयमा म जुन संस्थामा बस्थेँ त्यहाँ त अब्युजिभ ल्याङ्ग्वेज पनि प्रयोग गरिँदैन थियो भन्ने कुरा मेरो यहाँ गयो होइन। अब अहिले एउटा खालको प्र्याक्टिस छ, अब स्वीकार्नेले स्वीकार्न सक्ला जीवनले दिएको यो कुराहरू होइन, कसैले नस्वीकार्लान् पनि, कसैले भन्ला है यहाँ यस्तो रङ गलत कुराहरू, तर सबैले त्यो प्र्याक्टिस नगरेको पनि हुन सक्ला, कतिमा त्यो प्र्याक्टिस रहला पनि होइन।
हुन सक्ला।
यो अब्युजिभ ल्याङ्ग्वेज अघि भनेको कुरामा म आउन चाहेँ, मेन्टल भोलिसन र इन्टेन्सनको कुरामा पनि सञ्चालकको इन्टेन्सन सञ्चालन गर्ने मान्छेको इन्टेन्सन, म्यानेजमेन्टको इन्टेन्सन बिरामी सुध्रोस्, राइट ट्र्याकमा आउनु भनेर भन्ने हो, त्यो म बुझ्दछु, किनकि म स्वस्थ छु, मसँग स्वस्थ दिमाग छ। जो मान्छे त्यहाँ बसिरहेको छ त्यसको स्वस्थ दिमाग छैन,
छैन छैन, हुँदैन पनि त्यो बेला त्यो कन्डिसनमा।
हुँदैन पनि। त्यो अर्ली फेजमा हामीले त्यो कुरा एक्सपेक्ट गर्नै सक्दैनौँ, होइन? अस्वस्थ दिमागमा त हाम्रो इन्टेन्सन त जेसुकै होस्, उसलाई त कुनै सरकारको विषय भएन नि। मेरो कुरा यहाँ आयो क्या, ठिक छ, सञ्चालनले भन्नुहुन्छ यो नै राइट टेक्निक हो, राइट मेथड हो, मैले माने, स्वीकारेँ, किनकि म बुझ्दछु तपाईँको इन्टेन्सन। तर बुझ्नुपर्ने कुरा एज अ लिडर होइन, म्यानेजमेन्ट, मसँग मेरो जो अडियन्स छ अथवा भनौँ मेरो जो बिरामी छ अथवा भनौँ म जोसँग सहकार्य गर्दैछु, ऊ त फेरि मेरो इन्टेन्सन बुझ्न सक्ने अवस्थामा त छैन।
छैन,
भनेपछि मैले उसलाई अब्युजिभ ल्याङ्ग्वेज प्रयोग गर्दा, मैले उसलाई गाली गरेँ भने, मैले उसलाई तथानाम बोलिदिएँ भने उसले त इन्टेन्सन बुझ्ने भएन नि, उसले त शब्दको अर्थ बुझ्ने भयो हो। अब गालीले त पक्कै पनि कसैलाई प्रसन्न हुने भाव त पैदा गर्दैन मन मस्तिष्कमा, शरीरमा।
गर्दैन गर्दैन।
यो कुरालाई लिएर तपाईँ के भन्नुहुन्छ?
यो कुरामा चाहिँ यस्तो छ, अब एब्युज भन्नाले अब हामीले यो अब्युज ल्याङ्ग्वेजहरू प्रयोग गरि नै हुँदैन भन्ने मेरो मान्यता हो, मेरो बुझाइ हो। सकेसम्म नगरेकै राम्रो होइन। तर हाम्रो कम्युनिटीले अब रियाबहरूतिर अब्युज ल्याङ्ग्वेज बोल्दाखेरि अब मलाई जहाँसम्म लाग्छ सबै रियाबहरूले त्यति त्यो एकदमै एब्युज बोल्दैन नै होला, मलाई जहाँसम्म मैले देखेको, मैले बुझेको होइन।
हजुर हजुर,
त्यो नर्मली हाम्रो चलन चल्तीमा भाषा बोलिने एउटा चाहिँ अब्युज मात्रै बोल्ने हो होइन, अनि जस्तो मलाई लाग्छ होइन। अनि हामीले सुधार गर्न पर्ने पक्षहरू पनि छ क्या रियाब सुधार गृह सञ्चालकहरूले होइन। त्यो चाहिँ हामी एउटा सञ्चालक, सुधार गृह सञ्चालक भइसकेपछि मैले आफूले आफूलाई एउटा रोल मोडलको रूपमा चाहिँ प्रस्तुत गरेर हिँडिरहेको छु भनेपछि म कस्तो देखिने हो भन्ने,
अहिले चाहिँ we are talking same language अहिले चाहिँ
होइन, म कस्तो देखिने हो, म कस्तो रूपमा प्रस्तुत हुनुपर्ने हो होइन, मैले कसरी चिनाउनु पर्ने हो, यी तिनवटा कुराहरू छन् होइन। यी तिनवटा कुराहरूलाई हामीले आत्मसात गऱ्यौँ भने त्यो सबै चिजहरू आफै हटेर जान्छ कि होइन। सुधार गर्नुपर्ने पक्षहरू रियाबमा छैन भनेर म भन्दिनँ, तर तपाईँले भनेको जस्तै अघि नै एकदमै त्यो भास रूपमा चाहिँ त्यस्तो खालको अब्युज ल्याङ्ग्वेजहरू पनि प्रयोग हुने चाहिँ होइन रियाबमा नर्मल्ली होइन। अब यो पहिला खाएर हिँड्ने केटाहरूले एउटा नर्मल्ली रूपमा चाहिँ एउटा चाहिँ गर्नुपर्ने कुराहरू बोलिरहेको हुन्छ होला काहीँ काहीँ होइन। त्यो पनि सकेसम्म त्यसलाई पनि हटायो भने चाहिँ अझ हामीले चाहिँ एउटा सभ्य होइन, एउटा चाहिँ सुसंस्कृत एउटा चाहिँ उपचार पद्धतिमा चाहिँ हामीले प्रवेश गर्ने थियौँ होइन भन्ने जस्तो मलाई लाग्छ होइन।
मोडर्न एजको न्यू एज ट्रिटमेन्ट पद्धतितिर हामी अगाडि बढ्ने थियौँ होइन?
होइन, किनभने समय सँगसँगै सबै कुराहरू परिवर्तन हुँदै जाने हो होइन।
करेक्ट,
त्यो समय सँगसँगै सबै कुराहरू परिवर्तन हुँदै जाँदाखेरि मैले मेरो सोचहरूलाई पनि परिवर्तन गर्दै लानु पर्ला होइन।
हो,
मैले मेरो आफ्नो बाहिरी आवरणहरूलाई पनि परिवर्तन गर्दै लैजानु पर्ला होइन। म हिजोको दिनमा चाहिँ ट्यापे यत्रो यत्रो कपाल भएको मान्छे थिएँ होइन, भने मैले आफ्नो अब त्यो कपालहरू काटेर म अब अलिकति अरू जस्तै नै भएर हेरिदिनु पर्ला, किनभने म एउटा असल गुरु बन्न चाहन्छु होइन। म सुधार गृह सञ्चालक भएर चाहिँ एउटा डन जस्तो बन्न चाहदिनँ कि होइन। आफूले आफूलाई त्यो रूपमा चिनाउन चाहन्न होइन, र त्यो कसैले गर्नु पनि हुँदैन होइन।
हजुर,
आफूले आफूलाई जहिले पनि यो पुनर्स्थापनाको चाहिँ हामीले चाहिँ हामी एउटा चाहिँ शिक्षक र विद्यार्थी बिचको चाहिँ सम्बन्ध चाहिँ हामीले स्थापित गर्नुपर्छ, किनभने हामीले यो संसारकै कुनै पनि चाहिँ विद्यालयमा अथवा भनौँ विश्वविद्यालयमा नपढाइने विषयवस्तु चाहिँ हामीले चाहिँ सुधार गृहमा चाहिँ उनीहरूलाई पढाउँछौँ। त्यो भनेको जीवन उपयोगी सिद्धान्तहरू होइन, हामीले जीवन जिउनलाई अभ्यास गरिने कामहरू के के हुन्, कस्तो कस्तो हुनसक्छ, हामीले कसरी जीवन जिउनुपर्छ, होइन, हामी सभ्य मानिस कसरी बन्ने, होइन, यो सभ्य मानिस त हामी अनुशासित कसरी हुने। फर्स्ट त तपाईँको रिहाबले त अनुशासितै हुन सिकाउने हो नि त, होइन, बिहेभियर एन्ड एटिट्युडको प्रोग्राम हो, होइन।
एकदम
त्यसमा चाहिँ रिहाबहरूले फरक फरक चाहिँ एप्रोचहरू अप्नाएको हुन सक्ला, होइन, तर मेनली त त्यही नै हो, होइन। भनिसकेपछि त्यो अनुशासित अरूलाई गराउने क्रममा त आफू पनि अनुशासित हुनु पर्ला नि त, होइन। म पनि कतिको अनुशासित छु भन्ने कुराहरू त आफू अनुशासित भयो भने नै हामीले उनीहरूलाई अनुशासित बनाउन सक्छौँ भन्ने जस्तो मलाई लाग्छ है। किनभने तपाईँले जस्तो बोट बिउ जस्तो जुन बिउ रोप्नुहुन्छ त्यही खालको चाहिँ फल फल्ने हो, होइन। त्यही भएको भएर चाहिँ मैले अब कस्तो खालको चाहिँ बिउ रोप्ने हो, होइन, मैले चाहिँ एउटा अनुशासनको बिउ रोप्ने हो कि, होइन, मैले एउटा चाहिँ अघि भने जस्तै सुसंस्कृतित, होइन, एउटा चाहिँ विचार बोकेको चाहिँ एउटा चाहिँ पुनर्स्थापित युवाहरू चाहिँ को चाहिँ एउटा भविष्य बनेर चाहिँ बिउ रोपिदिने हो कि, होइन, अथवा चलिहाल्छ नि त, होइन, हिजोको दिन यसरी नै चलिरहेको थियो, यही नै ठिक छ भनेर त्यसरी चल्ने हो। त्यसरी पनि चल्छ, नचल्ने होइन। त्यसरी नै चलाउँदाखेरिको पिरियडको चाहिँ एउटा चाहिँ मा बसेको म पनि हुँ, होइन। तर समयले फरक चिजहरूको चाहिँ एउटा चाहिँ अभ्यास गराउन खोज्छ, फरक चिजहरूले भन्नु खोज्छ, फरक चिजहरूको चाहिँ जस होइन एउटा माग हुन्छ, त्यो मागलाई हामीले आपूर्ति गर्दै हिँड्नुपर्छ। त्यो गर्न सकेनौँ भने भोलि हामी नै गलत हुन्छौँ, होइन। किनभने त्यो समयमा मलाई त्यही ठिक थियो, होइन, तर आजको समयको आजको जेनेरेसनको युवाहरूले होइन चाहिँ अर्कै खोज्दैछ भनेपछि चाहिँ मैले उहाँहरूले चिज खोजेकै चिज दिनु पऱ्यो नि त, मैले खोजेको चिज दिएर त भएन, होइन। उहाँहरूको त्यो स्टडी गर्ने काम, त्यो अनुसन्धान गर्ने काम चाहिँ हामी चाहिँ रिहाब सञ्चालकहरूकै हो।
एकदमै। अब कुराकानीको क्रममा धेरै राम्रो कुराहरू निस्क्यो दाइ। अर्को कुरा के निस्क्यो भने गुरु भनेर तपाईँले ल्याउनु भयो बिचमा, होइन? रोल मोडल लिडर हुँदादेखि हामी गुरुसम्म आइपुग्यौँ है। अनि मैले त्यो अब्युजिभ ल्याङ्ग्वेज वर्ड्सको कन्टेक्स्टमा पनि एकदमै वर्स्ट ल्याङ्ग्वेज भनेर पनि
यो मैले किन भने यो एब्युज ल्याङ्ग्वेज चाहिँ मैले जीवनको मेरो सबैभन्दा पहिलोचोटि म परिवर्तन भएछु भनेर मैले आफूले आफूलाई थाहा पाएको दिन थियो क्या त्यो,
हो।
होइन। किनभने सायद त्यो अभ्यास त्यहाँ नगराइएको भए, होइन, मैले त्यो दिन ओहो म यतिसम्म परिवर्तन भइसकेछु भन्ने कुराहरूको मलाई बोध हुँदैन थियो होला कि, होइन। अनि त्यस्तो फेरि त्यो अब्युज ल्याङ्ग्वेज पनि साधारण शब्दमा बोलिने एकदम माइनर कमन अहिले नेपालीहरू सबैले बोल्ने अब्युज हो, त्यस्तो उयो पनि होइन, होइन। अनि त्यो त्यति पनि बोल्न नपाइने त्यो खालको चाहिँ हाम्रो एउटा चाहिँ अनुशासित, होइन, एउटा चाहिँ त्यो ठाउँ थियो, होइन।
एटमोस्फियर।
अनि त्यो रिहाबमा चाहिँ त्यस्तो थियो, त्यो वातावरण थियो, होइन। अनि त्यहाँ मैले 3 महिना बस्दै क्रममा म एउटा चाहिँ हिजोको दिनमा म एउटा चाहिँ खराब साथीसँगको त लयमा लागेर चाहिँ मैले विभिन्न थरी एउटा चाहिँ नराम्रो यति शब्दहरू प्रयोग गर्थेँ होला, त्यो शब्द प्रयोग नगरिकन मैले बोल्दिनँ थिएँ होला, होइन। अनि म बिस्तारै त्यो 3 महिना त्यहाँबाट डिस्चार्ज भएँ, होइन। अनि डिस्चार्ज भइसकेपछि अघि मैले भने जस्तै म सेन्टर फलोअप आउने जाने क्रममा चाहिँ मेरो बाहिर साथीहरूसँग अलिकति हिमचिन भयो। त्यसपछि मैले अलिकति केही शब्द अलिकति ठ्याक्कै अब्युज ल्याङ्ग्वेज एक दिन निस्किएको थियो, होइन। ठ्याक्कै त्यो दिन निस्किँदाखेरि चाहिँ ओहो ठ्याक्कै मलाई अनकम्फर्ट भयो क्या, मैले त आज एब्युज बोलेँ, होइन। म जस्तो होइन एउटा चाहिँ शब्दै पछि एब्युज बोल्नुपर्ने मान्छे आज यो एउटा चाहिँ एउटा चाहिँ साधारण नेपालीले बोल्ने कमन एब्युज ल्याङ्ग्वेज मेरो मुखबाट निस्किँदाखेरि म आफूले आफूलाई ठ्याक्कै अलिकति अप्ठ्यारो महसुस मलाई भइहाल्यो कि। अनि त्यो दिन चाहिँ मैले प्रोग्राम काम यसले काम गर्छ भन्ने कुराहरू चाहिँ मलाई प्रमाणित भएको त्यति नै खेर हो कि।
हजुर, त्यो नै तपाईँको मोक्ष प्राप्ति भएको क्षण थियो दाइ।
मैले जे होस् ममा परिवर्तन चाहिँ आएछ है भनेर मैले आफूले आफूले पनि बोध गरेको दिन कि।
हो हो हो, एकदमै। त्यही गुरु, रोल मोडल, लिडरको कुरामा दाइ, जसो मैले किन भनेको भने त्यो कुरा खास त्यो कन्टेक्स्ट किन रेज गरेको भन्दाखेरि अब हाम्रो इन्टेन्सन अघि मैले भने जस्तै सही छँदैछ होइन, तर अब बिरामीले गलत बुझिदिएपछि अब त्यो गलत बुझेर मैले यो भन्न खोजेको होइन कि फेरि ऊ आफ्नो उपचारमा सफल नहुने भन्न खोजेको होइन, सफल हुन्छन्, सफल केसहरू धेरै छन्, तर सिक्यो के भन्ने प्रश्न हो कि।
एकदम।
त्यही कुरा गुरुको कुरामा आएर अब गुरुबाट जे सिक्यौँ, गुरुले जे सिकायो शिक्षा त्यही हस्तान्तरण हुने हो फेरि न्यू जेनेरेसन,
एकदम एकदम।
यङ जेनेरेसन। किन मैले सिकेकै थिएछु, मैले बुझेकै थिएछु, मैले नयाँ चिज त सिकाउन सक्दिनँ नि त होइन।
सक्दैन,
त्यो भएपछि कस्तो हुने हो भने त अब ऊ मान्छे नयाँ सेन्टर सुरु गर्ला अथवा सेन्टर नै सुरु नगरे पनि उसको प्रयास सधैँ यही रहला, किनकि प्रोग्रामले काम गर्छ भन्ने त बुझाएको छ होइन।
बुझेछ।
आफू एउटा जल्दो बल्दो उदाहरण आफू नै हो, स्वयं नै हो, त्यो पनि थाहा छ होला। सबैलाई यो बाटोमा ल्याउनुपर्छ भन्ने पनि थाहा छ, लागि परेको पनि छ। तर अब अभ्यास के छ त गुरुको? गुरुको अभ्यास त उसले जे सिकेको त्यही सिकाउने हो होइन।
हो
होला त्यो सरल समाजले एकदमै इजिली एक्सेप्ट गरेको, डाइजेस्ट गरेको अब्युजिभ ल्याङ्ग्वेज होला, न त्यो कुनै ठुलो कुरा भएन होइन। तर फेरि त्यो हामीले सहर्ष स्वीकारेको, सजिलो एक्सेप्ट गरेको जुन भनेर लेभल गर्छौँ, फेरि त्यो बिन्दुमा लाइफ जिरहेको मान्छे पनि होला, उसलाई त्यो कुरा सुन्दाखेरि पहाडै खसेको जस्तो पनि लाग्न सक्छ। जीवनशैली फरक फरक हुनसक्छ नि।
हो
हामी सबै समाजको कुरा पनि गरिरहेछौँ, ड्रग्स मुक्त समाजको पनि कुरा गरिरहेछौँ। भित्र यो अभ्यास छ भने कुनै न कुनै रूपमा अघि हामीले जे रोप्यौँ त्यही फल्छ भने जस्तै हाम्रो मनको घैलोमा जे भरेका छौँ त्यही छल्किने हो।
हो
त्यो शब्दको रूपमा, त्यो कर्मको रूपमा होइन, गालीको रूपमा, विभिन्न रूपमा एउटा फर्ममा त्यो बाहिर निस्किने हो, अथवा मैले दिएको शिक्षाकै रूपमा, किनकि भोलि मेरो चेला त त्यही निस्किने हो। अनि यसको स्कुलिङ कहाँ हो भन्दा त त्यहाँ हो,
त्यहाँ हो, एक्ज्याक्टली हो नि।
त्यहाँ आउँछ नि त कुरा हो। त्यसैले मैले यो कुराहरू चाहिँ यो कारणले पनि रेज गरेको। अनि अर्को कुरा गुरुको कुरा क्या, मलाई यो शिक्षाको कुरा मात्र नभएर रिकभरीमा यो पनि लाग्छ होइन। अब सेन्टर छँदैछ, सेन्टरमा त्यो प्र्याक्टिस प्रोग्रामको प्र्याक्टिस हुन्छ, त्यो खालको एटमोस्फियर हुन्छ होइन। तर अबको आउने दिनहरूमा चाहिँ यो न्यू जेनेरेसनको एडिक्सनमा रहेको मान्छेहरूले त्यो रोल मोडल क्या, त्यो लिडर पनि चिन्न सक्नु पनि त्यत्तिकै जरुरी छ जस्तो लाग्छ कि। किनकि म कस्तो भन्ने, म उपचार हुनु, म ड्रग्सबाट मुक्त हुनु मात्र अल्टिमेट गोल होइन नि त। हामी सधैँ भन्छौँ, सधैँ दोहोऱ्याउँछौँ कि सभ्य समाज, स्वस्थ समाज भनेपछि म यो समाजमा गएर फिट हुनु छ र यो समाजले डाइजेस्ट गर्न सक्ने, रेस्पेक्ट गर्न सक्ने मान्छे म बन्नु छ होइन। भनेपछि त म त यही समाजको गाइडलाइन्स, यही समाजको एउटा स्ट्यान्डर्ड जुन छ, सबैले एक्सेप्ट नगर्ला यो कुराहरू, त्यो आफ्नो ठाउँमा छ, let's park aside त्यो खालको कुरालाई अहिले होइन। तर इन जेनरल म अनुशासित हुनु, म राम्रो मान्छे बन्नु भनेको त मेरो समाजले मलाई सहर्ष स्वीकार्नु हो होइन। मलाई कसरी स्वीकार्छ त समाजले? यो थोरै एक्सेप्ट गर्ने शब्द हो, यो बोल्दा हुन्छ भनेर त होइन होला होइन।
होइन होइन होइन, त्यसैले
त्यस्तै अब अघि यो जुन तपाईँको सभ्य अपियरेन्सको कुराहरू पनि आयो होइन, हामीले बोल्ने कुराहरू पनि आयो, हामीले गर्ने कुराहरू पनि आयो।
हजुर
अनि तपाईँको प्र्याक्टिसमा के छ, मैले के सिकाइरहेको छु, के रोप्दा के फल्छ भन्ने कुराहरू पनि आयो होइन। भगवान् बुद्धले भन्नुभएको छ कि हामी जे अभ्यास गर्छौँ त्यो सिकाउँ होइन, र जे रूपमा आफूलाई प्रस्तुत गर्छ त्यो अभ्यास गरेको हुनु पर्यो। यो कुरा सायद मैले पहिला पनि पडकास्टमा भनेको थिएँ होला जस्तो लाग्छ। अनि म चाहिँ एकदमै प्रभावित र म चाहिँ आफै पनि बुद्धको टिचिङ्स प्र्याक्टिस गर्ने मान्छे भएकोले मलाई के लाग्छ भने म जे बोल्दछु मेरो अभ्यासमा त्यो हुनु पर्यो। आज म सेन्टरभित्र देख्दा सबै भव्य मान्छे, the moment I exit from center म त फेरि हुरी बतासे चाहिँ आउँछिन् भनी भन्छन् भने त मान्छेले लिडरसिपमा रहेको भाइ बहिनीहरूले के सिक्ने, यङ जेनेरेसनले के सिक्ने, उनीहरूको लागि यो आफैमा एउटा ठुलो प्रश्न हुन्छ, म कस्तो अभिभावकत्वमा लिडरसिपमा हुर्किरहेको छु भन्ने कुरा। यहाँ त दाइ त सबै भव्य छ यार, बाहिर निस्किने दाइ त अर्कै छ फेरि। म के सिकिरहेको छु, मलाई के सिकाइरहेछ, उहाँले सही भनिरहनु भएको छ कि गलत यो त आफैमा एउटा टर्मोइल अवस्था हो नि त, कन्फ्युजनको अवस्था हो नि त। त्यसैले पनि मलाई चाहिँ के लाग्छ भने होला म एकदमै साधारण होला, कसैले मलाई अलिकति यस्तो भनेर पनि लिएला त्यो रूपमा, तर मलाई के लाग्छ म साधारण भइरहँदा मेरो जीवनशैली वास्तवमै त्यो हुनुपर्छ, इन एन्ड आउट, म घरभित्र होस् म बाहिर होस् होइन। र मैले जे सिकाउँछु जे वकालत गर्छु भने त्यो अभ्यास म आफैले जिइरहेको हुनु पर्यो होइन।
हुनुपर्छ, हुनैपर्छ।
त्यो कुरा मान्यतामा राख्छु दाइ। अनि अर्को कुरा यसै क्रममा टिचर र स्टुडेन्टको कुरा पनि आयो हाम्रो है। क्याफेमा एकजना, उहाँको नाम त लिन मिलेन, लिन चाहिएन, मान्छेसँग भेट हुन्थ्यो क्या दाइ। जहिले सिगरेट पिउनुहुन्छ, स्मोकिङ गर्नुहुन्छ, तर कसरी भनेदेखि ढोका लाएर सिगरेट पिउनुहुन्छ। अनि मैले अघि नै भनिहालेँ, जे अभ्यास गर्छु त्यो प्रिच गर्नु पऱ्यो, जे प्रिच गर्छु त्यो अभ्यास गर्नु पऱ्यो, जुन बुद्धको टिचरको कुरा गर्नु यार। अनि तान्ने पनि लुकेर पनि तान्नुपर्ने, यो के हो त? प्रश्न मेरो मनमा रहिरह्यो, यो मैले होल्ड नै गर्न सकिनँ। मैले सोधिदिएँ एक दिन चाहिँ पऱ्यो पऱ्यो अब होइन, किन सर यस्तो तपाईँलाई गलत लाग्छ यो चिज भने तपाईँ गर्दै नगर्नुहोस्, तपाईँलाई गलत लाग्छ भने यो चिज गर्दै नगर्नुहोस्। तपाईँलाई यो स्मोकिङ गलत हो भन्ने लुकेरै स्मोकिङ गर्नुपर्छ भन्ने तपाईँलाई त्यो चेतना छ भने त तपाईँ नगर्नुहोस् न, त्यो राम्रो हो नि होइन।
हो
यदि तपाईँलाई होइन यो खानुपर्छ, यो सामान्य कुरा यो लाग्छ भने फेरि तपाईँ ढोका थुनेर किन खानुहुन्छ भन्ने प्रश्न मैले गरेँ। कति सुन्दर जवाफ आयो भने दाइ, म त्यो दिनदेखि यो सङ्कुचित विचारमा पनि अल्झिनँ क्या म। उहाँले के भन्नुभयो भने जीवनमा र मान्छेमा, हाम्रो मानव जीवनमा सबैको गुण पनि हुन्छन्, वैगुण पनि हुन्छ। अब इन्टेन्सनको कुरा आयो कि उहाँले मेन्टल भोलिसनको कुरा गर्नुभयो, तर इन्टेन्सन सधैँ यही रहनुपर्छ, मेन्टल भोलिसन सधैँ यही हुनुपर्छ, सही हुनुपर्छ, सत्य हुनुपर्छ। म भित्र भएको बैगुणले कसैलाई खुल्लामा खुल्ला प्रभाव पनि नपरोस् रे, सकेसम्म म त्यसलाई कसरी न्यून गर्न सक्छु। त्यसपछि म लुकेर चुरोट खानेहरूलाई साधारण रूपमै लिन्छु भनिरहँदा, तर लुकेर खानुपर्छ भन्ने चाहिँ कदापि पनि होइन होइन। फेरि न्यू जेनेरेसनले गलत रूपमा पनि बुझ्न सक्छन् होइन। अब राम्रो कुराकानी भयो गुरुको कुराहरू होइन, गुरुको कुरामा त्यही दाइ मलाई अझै पनि राम्रो गुरु छान्नुपर्छ, यो अध्यात्ममा मात्र नभएर होइन, यो रिकभरी जर्नीमा पनि क्या राम्रो गुरु भेट्यो भने जीवनमा एकदमै चमत्कारै हुनसक्छ भन्ने म विश्वास राख्छु होइन। अब यसको साथसाथै दाइ अब हरेक रिह्याब सञ्चालकहरूको आफ्नो प्रयास छ स्वस्थ समाज, सभ्य समाज कसरी यो दलदलमा फसिरहेको भाइ बहिनीहरूलाई, युवा युवतीहरूलाई अथवा आफ्नै उमेरको दाजुभाइहरूलाई कसरी माथि ल्याउन सक्छौँ, स्वस्थ जीवन होइन, नयाँ जीवन, उज्जवल भविष्यको एउटा बाटो, त्यो आशाको दियो कसरी देखाउन सक्छौँ भनेर लागि परिरहनु भएको छ अहोरात्र। आफूले जसरी सक्छ, आफूले जति जानेको छ, जसरी बुझेको छ होइन, होला बुझेको कुराहरूमा कमी कमजोरी पनि होला होइन, त्यसलाई पनि कसरी सुधार गर्दै अगाडि लाने, कसरी राम्रो भन्दा राम्रो गर्ने भन्ने हेतुले नै लागि परिरहनु भएको छ नि सबै।
हो।
अब यसरी अगाडि बढिरहनु हुँदाखेरि यो चाहिँ अब समाजकै लागि, हाम्रो कम्युनिटीकै लागि होइन, तपाईँलाई प्रश्न चाहिँ व्यक्तिगत रूपमै रह्यो तर यो कम्युनिटीकै लागि हो। तपाईँले हाम्रो यो कम्युनिटीको लागि यसरी लागिरहनु भएको दाजुभाइहरूको लागि सरकारको तर्फबाट क्या कति त्यो सहयोगी भूमिका भएको पाउनुहुन्छ, त्यो रोल निभाएको पाउनुहुन्छ, या त भनौँ फेरि वर्षमा एक दिन 26 जुन आउँछ अनि त्यो रोना हक मचिन्छ बजारमा भने जस्तो मात्र लाग्छ तपाईँलाई?
यो चाहिँ यो विषयमा हल्का सानो कुराकानी हाम्रो अघि पनि भएको थियो होइन।
हजुर हजुर
यो चाहिँ कस्तो हो भनेर भन्दाखेरिमा यो राज्यको दायित्व हो कि यो देशको युवाहरूको भविष्य सुनिश्चित गराउनु पर्ने दायित्व यो राज्यको हो।
हो
यो देशको युवाहरूलाई अगाडि बढाउनु पर्ने दायित्व यो राज्यको हो, होइन। यो देशलाई हाँक्ने पनि तिनै युवाहरू नै हो भोलिको दिनमा। यो देशमा सही युवा नेतृत्वहरू नै हामीले जन्माउन सक्यौँ भने हामीले यो देशलाई चाहिँ भोलि युरोप अमेरिकाहरू जस्तो बनाउन सक्ने क्षमता बोक्ने पनि त्यो युवाहरू नै हो, होइन। अनि ती होनहार चाहिँ एउटा सिप क्षमता कुटकुट भरिएका युवाहरू आजको दिनमा विभिन्न कारणहरूले गर्दा, रोजगारीको कारणले गर्दाखेरि एउटा डिप्रेसन भएर, फ्रस्ट्रेसन भएर, होइन, आफूले गर्न खोजेका कुराहरू यहाँ उच्च शिक्षा हासिल गर्न खोज्दाखेरि चाहिँ उच्च शिक्षा हासिल गर्न नपाएर फ्रस्ट्रेसन भइरहेछ मान्छेहरू, होइन। उच्च शिक्षा हासिल गरिसकेपछि काम नपाएर फ्रस्ट्रेसन भइरहेछन् युवाहरू, होइन। यी विभिन्न कुराहरू छ क्या, होइन। अब धेरै थरीको कुराहरू छन्। कोही साथी सङ्गतले गर्दाखेरि फ्रस्ट्रेसन हुन्छ होला, त्यो क्षेत्रमा लाग्छन् होला, तर यही देशका होनहार युवाहरू नै आज त्यो कुलतमा लागिरहेछ भनेपछि लाखौँको सङ्ख्यामा रहेका ती होनहार युवाहरूको जिम्मेवारी यो राज्यले लिनु पर्दैन त?
पर्छ, हामी त राज्यका सन्तान हौँ।
होइन, होइन। अनि यो राज्यलाई तपाईँको चाहिँ यो राज्य सञ्चालन गर्नका लागि देशका जनताले, ती अभिभावकहरूले पसिना रातभरि पसिना चाहिँ दिन रात दुःख गरेर पसिना चुहाएर विदेशमा बसेर, होइन होइन, रेमिट्यान्स गरेर, होइन होइन, उनीहरूको त्यो के अरे भत्ताको लागि, उनीहरूको सेक्युरिटीको लागि, होइन होइन होइन, त्यो कुराहरूको लागि मात्रै त गरेको होइन होला नि त। त्यो ट्याक्स त पेड गरेको होइन होला नि त, होइन। त्यो ट्याक्स पेडको चाहिँ अलिकति सदुपयोग हुनु पऱ्यो कि यो राज्यको स्थानीय स्तरबाट, स्थानीय तहबाट, प्रदेशबाट, होइन, तपाईँको केन्द्रबाट त्यो खालको चाहिँ सहयोगहरू हुनु पऱ्यो कि, होइन। इभन म त के भन्छु भने, होइन, नेपाली एउटा संस्कृतिले सहज रूपमा स्वीकार गरेको लागु पदार्थ भनेको रक्सी हो।
एकदमै
यो जाँड रक्सीले गर्दाखेरि यहाँ कैयौँको घर परिवार बेघर बाहर भएको छन् क्या, होइन। कैयौँ घटनाहरू टिभीमा आउँछन्, रेडियोमा आउँछन्। अस्ति भर्खर म इन्टरनेसनल ड्रग डे चाहिँ मनाउने सन्दर्भमा सिडिओ साहबको चाहिँ एउटा अध्यक्षतामा हामी एसपी साहबहरूसँग बसेर एउटा मिटिङ गर्दै थियौँ, होइन। मिटिङ गर्दै गर्दाखेरि ससुराले बुहारीलाई रेप गर्यो भन्ने खालको चाहिँ एउटा, होइन, एउटा चाहिँ त्यो खालको चाहिँ एउटा केस आयो, होइन।
हो,
अनि कस्तो अवस्थामा रेप गरेर भन्दा अत्याधिक मात्रामा मादक पदार्थ सेवन गरेको अवस्थामा चाहिँ पाइयो अरे। यहाँ श्री सम्पत्ति गुमाएका छन्, होइन, मान्छेले रक्सी सेवन गरेर आफ्नो भएभरको सम्पत्ति जति सत्यानाश पारेर छोरा बुहारी नाता नातिनीको भविष्य डामा डोल पारिदिएका छन् रक्सीले, होइन। यहाँ धेरै जस्तो घरमा चाहिँ श्रीमतीहरू राति भएपछि बुढाको कुटाइ खाएर सुत्न बाध्य छन्, जिउभरि निलडाम बाँधेर, होइन होइन। अनि त्यो रक्सी बनाउने कम्पनीले, होइन, जसले रक्सीलाई एउटा मनोरञ्जनको रूपमा चाहिँ खान सिके, जसले रक्सीलाई चाहिँ यो समाजमा चाहिँ होइन होइन यसो रमाइलो मात्रै खानुपर्छ भनेर चाहिँ खाएर चाहिँ बाँच्न सफल भइरहेछन्, उहाँहरूको लागि ठिक छ, रमाइलो गर्नुभयो, उहाँहरूले परिवार बसेर हर्षोल्लास मनाउनु भयो, एकदम ठिक छ, त्यसमा मेरो अब्जेक्सन छैन, होइन। तर जसले त्यो रक्सी विक्रेता गरेर जसको घर परिवार बेघरबार भएको छन्, जसको जिन्दगी नै डामाडोल भएको छ, त्यो व्यक्तिको लागि त्यो रक्सीको उठेको ट्याक्सबाट चाहिँ, होइन, केही मात्राको ट्याक्स चाहिँ त्यो बेघरबार भएकोहरूको उपचारको लागि छुट्याउनु पर्दैन नेपाल सरकारले? त्यो अपाङ्ग भएको चाहिँ छोराछोरीहरूको चाहिँ उपचारको लागि चाहिँ राज्यले छुट्याउनु पर्दैन त्यो रक्सी बेच्ने कम्पनीहरूसँग, होइन? मेरो प्रश्न त्यहाँनिर हो कि, होइन। राज्यले कुरा गर्नुहुन्छ भने यो राज्यले चाहिँ स्थानीय स्तरबाट भनौँ अथवा चाहिँ केन्द्रबाट भनौँ, लागु औषध दुर्व्यसनको लागि प्रपरली एउटा गाइडलाइन्स प्रपरली हामीले यो गरेको छौँ भन्ने खालको एउटा कुनै पनि त्यस्तो ठेट कार्यक्रमहरू छैन, जसले गर्दाखेरि चाहिँ यो देशको युवाहरूले चाहिँ, होइन, उहाँहरूले आफ्नो गलत ट्र्याकलाई चाहिँ बदलेर चाहिँ एउटा चाहिँ नयाँ मार्गमा चाहिँ प्रवेश गरेको होस् क्या, होइन होइन। भनिसकेपछि के छ भन्दा यसलाई सरसर्ती रूपमा मैले चाहिँ कसरी बुझ्छु भनेर भन्दाखेरिमा यो बुढोपाकाहरूले चलाएको देश, यहाँ युवाहरूलाई चाहिँ, युवाहरू चाहिँ विद्वान बनेका युवाहरू यो देशका हनुहार चाहिँ एउटा लिडरसिपमा आएका यो देशको नेताहरूले देख्नै चाहँदैनन् कि, होइन? किनभने ती युवाहरू भोलिको दिनमा राम्रा भए भने, ती युवाहरू भोलि सक्षम भए भने ती युवाहरू भोलि लिडरसिपमा आउनेछन्, होइन? ती युवाहरू लिडरसिपमा आयो भने हाम्रो चाहिँ पतन हुनेछ भन्ने सायद उहाँहरूलाई त्यो खालको डर लाग्दो हो कि के हो। न त डर नलाग्ने भए त सायद यत्रो युवाहरूलाई बचाउनको लागि सरकारले केही न केही कदम त चाल्थ्यो होला नि त, होइन? अन्तर्राष्ट्रिय लागुपदार्थ दिवसको मौका पारेर 7 दिन स्कुल स्कुलमा अनि सिडिओ कार्यालयको कार्यकक्षमा होइन प्रोग्राम गरेर मिटिङ गरेर सिधाएर चाहिँ लागु पदार्थको रोकथाम हुन्छ, होइन? त्यहाँनिर त डिस्कस हुनु पर्यो, होइन? मुद्दामा एजेन्डामा छलफल हुनु पर्यो, होइन? ल यो नीति बनाउँ भन्ने हुनु पर्यो, यो कार्ययोजनामा चाहिँ हामी लागौँ भन्ने हुनु पर्यो, ल यसरी राज्यले चाहिँ यो ठाउँमा चाहिँ यसरी चाहिँ लगानी गर्छ यो देशको युवाहरूको लागि चाहिँ यसरी लगानी गर्ने भन्नु हुनु पर्यो, होइन? आज यो देशमा चाहिँ राज्यले नसकेको राज्यले चाहिँ त्यो सर्भिसहरू चाहिँ उनीहरूलाई चाहिँ दिनु नसकेको भएर हामी जस्ता पुनर्स्थापित भएका युवाहरूले देशैभरि चाहिँ रियाबहरू सञ्चालन गरिरहेको छ। त्यहाँनिर कमी कमजोरीहरू थुप्रै छन् जुन हामीले सामाजिक सञ्जालमा चाहिँ होइन मार्फत चाहिँ विभिन्नको कमेन्टहरू मार्फत चाहिँ हामीले होइन छपछप्ती देख्न सक्छौँ क्या। ती कमी कमजोरीहरूलाई मात्रै पनि कम गर्नको लागि सरकारले योगदान दियोस् न बाबै, होइन? हामी जस्ता सुधार गृह सञ्चालकहरूलाई चाहिँ एउटा चाहिँ डेभलप गर्नको लागि होइन, उनीहरूको चाहिँ क्षमतामा होइन, उनीहरूका चाहिँ संस्थाको स्ट्रक्चरको कुराहरूमा होइन, त्यहाँभित्रको प्रोग्राम म्यानेजमेन्टका कुराहरूमा होइन, विभिन्न थरीका कुराहरूमा, यहाँ ट्रिटमेन्टको रिलेटेडको कुराहरूमा पनि गर्न सक्ला, होइन? त्यो त धेरै टाढाको कुराहरू भयो, होइन? यहाँ त त्यो मोरली उहाँहरूले गर्न सक्ने कुराहरूको सहयोग पनि गरिरहनु भएको छैन कि, होइन? अनि त्यहाँनिर चाहिँ दुःख लाग्छ एकदमै, होइन? अनि त्यहाँबाट यहाँ चाहिँ जे कुराको लागि पनि हामी स्थानीय तहमा जान्छौँ, नगरमा जान्छौँ, पालिकामा जान्छौँ, वडामा जान्छौँ, होइन? हाम्रा युवाहरूको एजेन्डा बोकेर चाहिँ हामी यति वर्षदेखि काम गरिरहेछौँ, लौ न तपाईँहरूले सहयोग गर्नु पर्यो हजुर भनेर हाम्रो चाहिँ सक्सेसफुल स्टोरीहरू चाहिँ हामीले पेस गर्छौँ, होइन? ल ल हुन्छ, भर्खरै गर्ने तपाईँहरूको भोलि हुन्छ भन्छन्, होइन? तर यो देश चाहिँ कस्तो छ भने यहाँका सिस्टम, होइन, यहाँ चाहिँ केही पनि चिजहरू काम बन्नको लागि चाहिँ आफ्नो कोही मान्छे चाहिँ राजनीतिको ठुलै एउटा राजनीतिकमा चाहिँ हुनुपर्ने रहेछ क्या। विडम्बना भनौँ, हाम्रो चाहिँ म यो देशको नागरिक भएर जन्मिसकेपछिको मेरो चाहिँ एउटा ठुलो कमीको के अरे मैले कस्तो खालको एउटा चाहिँ राज्य पाएँ, होइन? म त्यस्तो खालको संस्कारमा हुर्किरहेको छु कि जहाँनिर चाहिँ मैले मेरो एउटा कम्युनिटीको काम बनाउनको लागि होइन मेरो कोही न कोही मान्छे चाहिँ होइन मन्त्री अथवा सांसद अथवा चाहिँ एउटा पोलिटिकल लिडरमा चाहिँ भएको हुनुपर्ने रहेछ कि, अनि मात्रै मेरो हाम्रो कुराहरूका, मेरो होइन हाम्रो कुराहरूको सुनवाई हुने रहेछ कि जस्तो लाग्छ। यही नै हो राज्यको तर्फबाट भएको कुराहरू भनेको, होइन? अरू भनेको अब गृह मन्त्रालयले कहिले वर्ष वर्षमा 2 लाख दिन्छ अरे भन्ने सुनेको छु, त्यो पनि अस्ति चाहिँ
कसलाई दिन्छ यो?
त्यो पुरस्कार स्वरूप त्यो पनि अस्तिको वर्ष त 2-3 जना इलिजिबलै भएन रे भन्ने सुने, होइन? अस्ति भर्खरको गृह मन्त्रालयको चाहिँ
अस्ति त एलिजिबल म आफै पनि थिएँ मिटिङमा, त्यहाँ त मैले यो सुनेँ कि एलिजिबलै भएन भन्ने कुरा सुनेँ।
इलिजिबलै भएन रे भन्ने सुने, होइन? भनेपछि
होइन, म प्रत्यक्ष थियो त, मैले त्यही सुनेँ। अनि मलाई के प्रश्न आयो भने त्यति बेला, सरी मैले इन्टरप्ट गरेँ तपाईँलाई, कसैले सबमिट पो गरेनन् कि कसैले ड्रप नै गरेनन् कि एप्लिकेसन जस्तो पनि फिल हो क्या मलाई त।
होइन, किन गर्ने त? यहाँ त्यो इलिजिबल हुनकै लागि चाहिँ पनि यहाँ चाहिँ आफ्नो मान्छे हुनुपर्ने खालको चाहिँ सिस्टम छ नि त यो, होइन? यहाँ कोही चिनेको हुनु पर्ला नि त गृहमा, होइन?
ए
अथवा यहाँ कोही महासङ्घमा हाम्रो चाहिँ रेकमेन्डेसन गरिदिनु पर्ने होला, होइन?
ओहो, महासङ्घ पनि आयो।
उहाँहरूले एउटा चाहिँ होइन, हामीले किन चाहिँ यो इलिजिबल गराउन सकेनौँ, आज किन चाहिँ हामीले चाहिँ इलिजिबल गर्न चाहिँ सक्षम भएन ती रियाबहरू भन्ने कुराहरूमा चाहिँ हाम्रो पो कमी कमजोरी रह्यो कि हामीले पो एलिजिबल बनाउन सकेनौँ कि, होइन? उहाँहरूले त राज्यको काममा सहयोग गरिरहनु भएको छ, होइन? उहाँहरूले गर्दै गर्दा उहाँहरूको त्रुटिहरू होला, होइन? म यही कार्यक्रम मार्फत भन्छु, हामीले यो राज्यको लागि चाहिँ यो राज्यको चाहिँ एउटा चाहिँ युवाहरूको लागि हामीले कामहरू गर्दैछौँ होला। म मेरो चाहिँ रियाबमा पनि विभिन्न थरीका चाहिँ समस्याहरू होला अथवा कमी कमजोरीहरू होला अथवा त्रुटिहरू होला। त्यो त्रुटिहरू, ती कमी कमजोरीहरू चाहिँ औलाइदिनको लागि अथवा त्यसमा सहयोग गरिदिनको लागि एक हात बढाएर तपाईँहरू आउनुहोस् न, हाम्रोमा भिजिट गर्नुहोस्, यहाँनिर चाहिँ यो यो कमजोर रहेछ होइन, होइन नपुगेका कुराहरू रहेछ होइन, तपाईँहरूकोमा खेलकुद खेलाउनका लागि चाहिँ खेलकुद मैदान पुगेन अरे अथवा चाहिँ खेलकुद संरचना पर्याप्त मात्रामा भएन अरे, राज्यले जब त्यति एउटा खेलकुदको सामग्रीहरू किनेर आफ्नो चाहिँ त्यो युवाहरूको चाहिँ एउटा चाहिँ मनोरञ्जनको लागि दिन सक्दैन त होइन? के खोट देखाउने काम मात्रै राज्यको हो त होइन? त्यो खोटलाई व्यवस्थापन गर्ने काम पनि राज्यको होला नि त होइन?
एकदमै
त्यो नपुगेका कुराहरूको चाहिँ हामीले पनि हाम्रो तर्फबाट चाहिँ होइन उनीहरूलाई सपोर्ट गर्नुपर्छ भनेर त्यो गरिदिने काम पनि राज्यको होला नि त। आज स्थानीय तहका हरेक जिल्ला जिल्लामा तपाईँको चाहिँ वडा वडामा राज्यका चाहिँ संयन्त्रहरू चाहिँ के अरे चाहिँ एचए नर्सहरूदेखि लिएर डक्टरहरूदेखि लिएर होइन वडा वडामा पालिका पालिकामा होइन छन् होइन। ती डक्टरहरूलाई त्यो रियाबहरूमा भिजिट गराउन सकिएला नि त, ती नर्सहरूलाई हप्ताको एकचोटि भए पनि गएर एकचोटि हेरिदेऊ भन्न सकिएला नि त होइन। त्यो गर्न सक्यो भने त होइन त्यो युवाहरू जो नेपाली चाहिँ एउटा वर्गहरू जो चाहिँ गरिबीको रोखामुनि रहेका छन् उहाँहरूले त्यत्रो ठुलो त्यत्रो धेरै एउटा फी स्ट्रक्चर तिर्ने फी अलिकति कम हुन्थ्यो होला नि त,
भार अलिक कम।
भार अलिकति कम हुन्थ्यो होला नि त, उहाँहरूले त्यति मात्रै गरिदिन सक्नुभयो भने होइन भन्ने कुराहरू के होइन। अनि त्यसको लागि चाहिँ अब अलिकति चाहिँ हाम्रो एडभोकेसी चाहिँ अब कसले गरिरहनु भएको छ होइन, होइन अब यो हाम्रो नेपालमा होइन उहाँहरूले चाहिँ यो एडभोकेसी यस्तो खालको एडभोकेसीहरूलाई मुद्दाहरूलाई चाहिँ अलिकति चाहिँ बोकिदिए भने हामी रियाब सञ्चालकहरूलाई अलिकति राम्रो हुने थियो होइन। म अब मलाई चाहिँ अब यो महासङ्घ त्यो महासङ्घ अथवा यसले यस्तो गर्यो उसले यस्तो गर्यो भन्नु छैन होइन। होइन मलाई कुनै रियाबले यस्तो नराम्रो चलायो, कुनै रियाबले राम्रो चलायो भन्नु पनि छैन। हामी सबैको चाहिँ मोटिभ, हाम्रो उद्देश्य भनेको एउटै हो होइन। हामी नशारहित हुनुपर्छ, हामीले यो नशारहित समाजको सिर्जना गर्नुपर्छ, हामीले क्वालिटी सर्भिस दिनुपर्छ। त्यो क्वालिटी सर्भिसको लागि चाहिँ राज्यको तर्फबाट चाहिँ कस्तो के योगदान हुनसक्छ र हामीले कस्ता खालका चाहिँ योगदानहरू दिने हो भन्ने कुराहरू, त्यसको लागि चाहिँ एउटा कोअर्डिनेसन, त्यसको लागि एउटा चाहिँ हुनुपर्ने चाहिँ के अरे एडभोकेसी होइन, समन्वयका कुराहरूको लागि चाहिँ अब पहल भयो भने चाहिँ हामी एउटा ठोस एउटा चाहिँ हामीले चाहेको जस्तो एउटा चाहिँ निर्माण गर्नको लागि सहयोग पुग्थ्यो भन्ने मात्रै कुरा हो भाइ।
हाम्रो नेपाली कन्टेक्स्टमा मैले अब अहिले हाम्रो भएको कुराकानी अनुसार भनेपछि तपाईँको हाम्रो एजेन्डाहरूलाई राइटली एड्रेस नगरिएको भनेर बुझ्न सक्छौँ त हामीले, अथवा भनौँ त्यो खालको सेटअप मेकानिजम बिल्ड नभइसकेको, या भनौँ टिमवर्क कोअर्डिनेसनको लागि त्यो टिमवर्क त्यो खालको मेकानिजम चाहिँ राइटली सेटअप नभएको र हाम्रो एजेन्डाहरू पनि राइटली एड्रेस नगरिएको अवस्था हो भनेर बुझ्न सक्छौँ त।
एकदम जबसम्म गर्दैन तबसम्म नभएकै हो भनेर बुझ्नुपर्ने हुन्छ होइन, जबसम्म गर्दैन।
हजुर
अब हाम्रो यो ड्रग युजर्सको मोमेन्टम होइन कहिलेदेखि सुरु भएको? अहिले भर्खर सुरु भएको हो र यहाँ देशमा, हाम्रो देशमा होइन। मैले तपाईँको चाहिँ म 16 वर्ष भयो यो क्षेत्रमा लागेको, मैले चाहिँ हिजोको दिनमा बरु अन्तर्राष्ट्रिय लागुपदार्थ अवसरको दिवसको अवसर पारेर होइन अलिकति भए पनि तामझाम हुन्थ्यो क्या, ठुलो लार्ज मात्रामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई बोकेर चाहिँ र्याली प्रोग्राम गर्ने होइन, विभिन्न ठाउँमा स्टेज कार्यक्रमहरू गर्ने, अलि लार्जै मार्जमा हुन्थ्यो। अहिले त त्यो पनि घटेर एउटा कोठामा एउटा मिटिङ गरेर सिधाउने भइसक्यो कि होइन, त्यो पनि घटेर होइन, त्यो पनि घटेर भन्दै गर्दाखेरि मैले सरकारको विरोध गर्न खोजेको होइन, होइन। मैले यो चाहिँ हाम्रो एउटा कम्युनिटीको चाहिँ त्यसलाई के भन्छ नि, अब म एउटा चाहिँ एउटा लागु पदार्थ दुर्व्यसनीहरूको कम्युनिटीको तर्फबाट मैले आफ्नो आवाजहरू रेज गर्दैछु।
हजुर
मलाई नपुगेका कुराहरू मैले हाम्रो कम्युनिटीलाई नपुगेको कुराहरू भन्दैछु होइन। र योलाई चाहिँ विरोधका रूपमा भन्दा पनि होइन, होइन।
सल्लाहको रूपमा लिनु
यसलाई चाहिँ एउटा सल्लाह सुझाव होइन को रूपमा लिनु पर्यो होइन होइन। अब यो मैले भन्दाखेरि विरोध जस्तै पनि देखिन्छ होइन होइन होइन, तर यसलाई उहाँहरूले कसरी लिनुहुन्छ, कसरी अनुसरण गर्नुहुन्छ भन्ने कुरामा मात्रै फरक कुरा हो कि होइन।
हजुर,
यसलाई चाहिँ यो चाहिँ हामीहरू कमी कमजोरीको रूपमा लिनुहुन्छ कि होइन, कसरी लिनुहुन्छ होइन भन्ने मात्रै कुराहरू हो होइन। म अब अस्ति भर्खर एउटा मिटिङमा, यो अन्तर्राष्ट्रिय लागु औषध दिवसको मिटिङमा गएको थिएँ। त्यहाँ हाम्रो काठमाडौँ जिल्लाका जिल्ला प्रमुखजी हुनुहुन्थ्यो, सिडिओ साहब हुनुहुन्थ्यो, ठुला ठुला एसपी सेसपीहरू हुनुहुन्थ्यो होइन। अनि त्यहाँको बाहिर निस्केँ एकछिन टोइलेटतिर वासरुमतिर जाँदै थिएँ, अन्त अनि के त्यहाँ छट्ट कुरा सुनाएन, यहाँ त आफ्नो कुरा आवाजहरू उठाउनु पनि हुँदैन है रबिन, पहिला एकचोटि उठाएको, मेरो त रियाबमा अनुगमन आएर कस्तो टेन्सन यार, झन्डै बन्द गर्दैन। ओ my God, राज्यले यस्तो प्रतिशोध सार्ने, आवाज एउटा उठाइदिएको रे एउटा प्रोग्राममा यस्तो भएन भनेर चाहिँ एउटा रियाबले भयो यस्तो भयो भनेर आवाज उठाएको रे होइन। 2-4 दिनपछि त त्यो रियाबमा त अनुगमन मोनिटरिङ पुरा आयो अरे कि होइन। म त छक्क, ओहो यस्तो what is this होइन। भनेपछि हामीले यत्रो वर्ष यो क्षेत्रमा योगदान दिएको चाहिँ अवार्ड नै त्यही हो कि क्या हो होइन भने जस्तो फिल भयो क्या होइन।
त्यो त अब त्यो एकदमै सिक मेन्टालिटी हो दाइ। अब त्यसरी चाहिँ हामी प्रतिशोध नै भन्ने कि अब के भन्ने अब, तर त्यसरी हामीले प्रेजेन्ट हुन नहुने हो राज्यको तर्फबाट होइन। त्यो हाम्रो कतै पनि एक्सपेक्टेसन होइन। अब इन जेनरल बोथ वेज मैले चाहिँ के देख्छु भने हामीले सहयोगको हातहरू फैलाइरहँदा होइन, हाम्रो केही कमी कमजोरीहरू छ भने हामीले चाहेर त कमी कमजोरी राखेका होइनौँ पक्कै पनि।
होइन,
तपाईँले आइदिनुहोस्, हामीलाई एनलाइटन गरिदिनुहोस्, यो तिम्रो त्रुटिहरू, यो तिम्रो कमी कमजोरीहरू, यसलाई यसरी करेक्ट गर्न सक्छौँ, यसरी इम्प्रुभ गर्न सक्छ होइन, यो मापदण्ड मेजर चाहिँ फलो गरिदिनु पऱ्यो, यो गाइडलाइन्स हो, यसरी केही सहयोग चाहिएको खण्डमा सम्झिनुहोस्, हामी त्यसको लागि सधैँ ओपन छौँ भनेर त्यो एउटा आश्वासनको वातावरण सिर्जना गरिदिनु पऱ्यो। र हामीले यो विरोधको रूपमा हामी पक्कै पनि आएका होइनौँ, किनकि हाम्रो कम्युनिटीकै भलाइको लागि, हाम्रो कम्युनिटीको भलाइ भनेको त राज्यको लागि पनि सजिलो कसरी बनाउन सक्छौँ भनेर नै त हो। हामी हाम्रो घरको लागि, मेरो घरमा चुलो बलेन भनेर त आएका होइनौँ हामी, होइन?
एकदम होइन। यो राज्यको एउटा दायित्व नै हो, जिम्मेवारीभित्रका कुराहरू हो।
हो,
ती जिम्मेवारीहरूलाई राज्यले पुरा गर्न नसक्दाको अवस्थामा हामी पूर्व लागु औषध प्रयोगकर्ताहरूले देशैभरि नै राज्यको कामलाई सहयोग गर्दै एक कदम अगाडि चालेको छौँ। उहाँहरूले होस्टेमा होस्टे गरिदिनु पर्यो भन्ने मात्रै कुरा हो।
हजुर, हो हो। उहाँहरूले यसलाई विरोधको दृष्टिले हेर्न भन्दा पनि उहाँहरूले यसरी हेर्नु पऱ्यो कि यो चाहिँ सल्लाह हो होइन, सुझाव हो होइन। र विरोध त तब हुन्छ जब हामीले आवाज मात्र उठाउँछौँ, हामी सहकार्य गर्न तयार छैनौँ, त्यो चाहिँ विरोध हो होइन।
एकदम
हामी त मेरो कमी कमजोरी पनि अलाइदिनुहोस्, सुधार्नलाई सहयोग गरिदिनुहोस् र तपाईँहरूबाट हामीले यो यो आशा गरेका छौँ, अपेक्षा गरेका छौँ, तपाईँहरूलाई अभिभावकको रूपमा हेर्छौँ, त्यसैले यो यो चिजहरू पनि तपाईँबाट हामीले अपेक्षा गर्छौँ है। र तपाईँहरूलाई पनि त्यसमा अलिकति एक्सपर्टिजको कमीले गर्दाखेरि तपाईँहरूलाई गाह्रो अप्ठ्यारो परेमा सहयोगको लागि फेरि हामी त ओपन छौँ नि त, कसरी अगाडि जान सक्छौँ भनेर।
एकदम
ए यो नराम्रो यो गरेन भने मात्र होइन नि त, हामी त खुला छौँ नि त सहकार्यको लागि, टिमवर्कको लागि।
होइन होइन,
हामी त आऊ कसैले हातेमालो गरिदेऊ, अँगालो मिलाइदेऊ त भनेर बसिरहेका छौँ होइन।
एकदम हामी सधैँ हजुर
हामीले नराम्रो यस्तो त्यस्तो मात्र भनेको अवस्था होइन नि त, त्यसरी बुझिदिनु भएन।
होइन होइन।
अब बुझ्छन् नै भने त फेरि गर्न केही पनि सकिएन, त्यो पनि अर्को बाटो छ। अब दाइ हामी चाहिँ त्यो समयको पाबन्दीले गर्दाखेरि अलिकति अन्ततिर पनि छौँ, समय हामीसँग थोरै छ, तर पनि मैले एउटा पोइन्ट चाहिँ मिस गर्नै चाहिएन। हार्म रिडक्सनको कुरामा आउँ। हार्म रिडक्सनको कुरालाई आउँदाखेरि होइन, तपाईँले चाहिँ कसरी बुझ्नुभएको छ र तपाईँलाई हाम्रो पब्लिकले, हाम्रै कम्युनिटीमा रहनुभएको दाजुभाइहरूले पनि होइन, रिगार्डलेस तपाईँ कुन कम्युनिटीबाट हुनुहुन्छ, कुन संस्थाबाट हुनुहुन्छ, कहाँ आबद्ध हुनुहुन्छ, त्यो ठुलो कुरो भएन हाम्रो लागि। तर हामीले यसलाई कसरी बुझिदिनुपर्छ होइन, र हामीले कम्युनिटीलाई पनि कसरी बुझाउनुपर्छ भन्नेमा तपाईँको छोटो मिठो धारणा, तपाईँको मत होइन राखिदिनुहोस्। त्यसपछि हामी फेरि जाँदा जाँदै तपाईँको भनाइहरू पनि।
अब यो हार्म रिडक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ हार्म रिडक्सन भनेको अहिले विश्वभरि नै सफल मानिएको कार्यक्रम हो कि होइन। अनि अलिकति कम लगानीमा धेरै प्रतिफल प्राप्त गर्न सफल भएको कार्यक्रम हो हार्म रिडक्सन, होइन। त्यसरी बुझौँ न। अनि म चाहिँ टोटल एब्स्टिनेन्स प्रोग्राम चलाइरहेको छु, होइन।
Correct,
मैले हार्म रिडक्सनको एक पैसा तलब पनि खाएको छुइनँ।
correct,
मैले हार्म रिडक्सनको सपोर्ट गर्नलाई अथवा समर्थन गर्नलाई अथवा विमर्थन गर्नलाई, होइन। तर मैले चाहिँ तपाईँले अघि एउटा भन्नुभएको थियो नि, होइन, के अरे निष्पक्ष, होइन, त्यो सब निष्पक्ष भएर बोल्नुपर्दा र मेरो आफ्नो लाइफको एक्सपिरियन्सले भन्नुपर्दाखेरि चाहिँ म के भन्छु भने हार्म रिडक्सन एउटा चाहिँ मैले मेरो आफ्नो टोटल एब्स्टिनेन्स प्रोग्रामको लागि मात्रै सोच्ने होइन कि, होइन।
correct.
त्यसले गर्दाखेरि कति प्रकारको डिजिजहरू, कति प्रकारको रोगहरू रोकथाम गर्न सफल भएको छ भन्ने कुराहरू छ त्यहाँनिर, होइन। जस्तै मैले अघि भने योभन्दा 20-25 वर्ष अगाडि यदि नेपालमा त्यतिखेर भर्खर भर्खरै हार्म रिडक्सन प्रोग्रामको सुरु भएको थियो, त्योभन्दा अगाडि सुरु भएको भए अझ धेरै मात्रामा, लार्ज स्केल मात्रामा हेपाटाइटिस सी सङ्क्रमण, HIV AIDS सङ्क्रमण, होइन, अरू विभिन्न यौन रोगहरू चाहिँ अझ धेरै कन्ट्रोल हुन्थ्यो होला, होइन। अझ धेरै ढिलो आयो हार्म रिडक्सन प्रोग्राम भन्छु म नेपालमा, होइन। अनि त्यतिखेर जुन भयावह रूपमा चाहिँ लागु औषध प्रयोगकर्ताहरू चाहिँ दिनादिन बढिरहेको थिए, त्यो भयावह रूपमा चाहिँ लागु औषध प्रयोगकर्ताहरूको एउटा डरलाग्दो समूह चाहिँ HIV सङ्क्रमण, हेपाटाइटिस सी सङ्क्रमण, होइन, विभिन्न यौनजन्य सङ्क्रमणको अवस्थामा फस्न पुगेको छ कि त्यसको जिउँदो इतिहास आज धेरैजना छ यहाँ, होइन होइन।
Correct.
अनि यदि ठ्याक्कै एट that time तपाईँको चाहिँ यो हार्म रिडक्सन प्रोग्राम त्यतिखेर अलिकति ढिलै भए पनि नआइदिएको भए आज ठ्याक्कै आज हाम्रो चाहिँ देशमा चाहिँ कति अब सरकारी तथ्याङ्क अनुसार चाहिँ 30-35 हजारको चाहिँ अनुमानमा चाहिँ HIV सङ्क्रमितहरू छन्, हेपाटाइटिस सङ्क्रमणहरू धेरै लार्ज स्केलमा छ, होइन होइन।
हो, लार्ज भोल्युममै हुनुहुन्छ।
त्यसको सङ्ख्या अहिले चौबर पचबर हुन्थ्यो होला कि, होइन। र अहिले पनि टोटल्लै तपाईँको ट्याक्कै हार्म रिडक्सन प्रोग्रामलाई बन्द गरिदिने हो भने, होइन, र फ्री, होइन, सुई एन्ड सिरिन्ज चाहिँ जथाभावी चाहिँ अब यो के अरे प्रयोग हुने अवस्था रह्यो भने त्यो 30,000 सङ्क्रमणले अरू कति लाख चाहिँ सङ्क्रमण जन्माउँछ होला, होइन।
Correct,
त्यो मैले कुनै पनि कुराहरू गर्दै गर्दा त्यसले गरेका पोजिटिभ, त्यसले गरेका राम्रो कुराहरूको पनि मैले विचार गरिदिनु पऱ्यो नि त। त्यसले त अरू धेरै कुराहरूलाई रोकथाम गर्न सफल भएको छ नि त, होइन।
correct, correct,
अब त्यहाँनिर आउँछ बुप्रेनर्फिनका कुराहरू, मेथाडोनका कुराहरू, होइन होइन, तिनीहरूको पनि आफ्नै एउटा चाहिँ छ, होइन। तिनीहरूले पनि त्यो जिन्दगीभर खास खुवाउनुको लागि भनेर एउटा बनाइएको पद्धति त होइन होला त्यो, होइन।
correct,
केही सर्टेन समय खुवाएर, होइन, त्यसलाई चाहिँ कम कम गर्दै लगेर चाहिँ छुटाउने प्रविधि होला, होइन। अब त्यो सर्भिस प्रोभाइडरहरूले कसरी सर्भिस दिइरहेछ भन्ने मात्रै फरक कुरा भयो कि यहाँ कस्तो खालको नियति भएको व्यक्तिहरूले कस्तो नियतिले चाहिँ प्रोग्रामलाई अगाडि चलाउँदैछ भन्ने मात्रै कुरा हो, होइन।
correct. Yes,
तर अल ओभर एचआर हार्म रिडक्सनको मोटिभ त एकदमै राम्रो हो नि त, त्यो अप्रोच त एकदमै राम्रो हो नि त, होइन।
yes, yes, indeed.
सर्भिस प्रोभाइडरले पो यहाँ के गरे, होइन। देशमा चाहिँ के अरे चाहिँ विभिन्न ठुला ठुला आयोजनाहरू बनाउनको लागि चाहिँ विदेशीले सहयोग गरे यहाँ रकम, होइन होइन, आयो। त्यो आयोजना बनेको भए त देशको चाहिँ जनतालाई त फाइदै हुन्थ्यो होला नि त। अब आयोजना आएर, होइन, विभिन्न घोटाला गरिदिएर अब बन्नुपर्ने भए चाहिँ चाइनाको जापानको पुल जस्तो, होइन, सानो यहाँको हाँडीगाउँको कोप्चाको पुल जस्तो बनाइदिएपछि त घाटै भयो नि भने जस्तै कुराहरू त हो नि त, होइन होइन होइन।
Yeah,
अब त्यो सर्भिस प्रोभाइडरहरूले कसरी सर्भिस प्रदान गरिरहेछ भन्नेमा त्यो चाहिँ त्यहाँनिर चाहिँ एउटा चाहिँ कन्ट्रोल मेकानिजमको कुराहरू, होइन, मा चाहिँ त्यहाँनिर चाहिँ त्यो खालको चाहिँ एउटा चेक एन्ड ब्यालेन्सहरू हुनुपर्छ, monitoring हुनुपर्छ।
correct. Yes,
त्यसलाई चाहिँ मोनिटरिङ गर्ने निकायहरूले राम्रोसित मोनिटरिङ गर्नुपर्छ। हामीले जुन सेवा सुविधाहरू दिइरहेछौँ त्यो सेवा सुविधाहरू चाहिँ कस्तो रूपमा सञ्चालन भइरहेछ भन्ने कुराहरूको चाहिँ एउटा राम्रो एउटा चाहिँ मोनिटरिङ गर्ने चाहिँ अभ्यासको थालनी चाहिँ हुनुपर्छ।
हुनुपर्छ।
त्यसमा चाहिँ तपाईँले स्ट्रङली आफ्नो भोइस रेज गर्नुहुन्छ होइन।
एकदम।
यो again it is about senior leadership जस्तो लाग्छ है मलाई दाइ, किनकि गभर्मेन्टको नेतृत्व चाहिँ यो हाम्रो क्षेत्रमा राम्ररी उहाँहरूले आफ्नो प्रेजेन्स देखाउन नसकेको कारणले गर्दा नै कन्ट्रोल मेकानिजमहरू पनि राइटली बिल्ड गर्न नसकेको अवस्था हो, अथवा जसले जसरी चाहे त्यसरी नै रन गरिदिए होइन। Again coming to the point, यो हार्म रिडक्सनको मलाई के लाग्छ भने ठ्याक्कै तपाईँले भन्नुभएको जस्तै हामीले गलत एस्पेक्टलाई मात्र प्रेजेन्ट गर्ने होइन, let's look at the positive aspect too होइन।
होइन,
किनकि होला अघि हामीले कुराकानी गरे जस्तै गुण पनि हुन्छन् बैगुन पनि हुन्छन् भने जस्तै होइन, यो पोजिटिभ एस्पेक्ट पनि छ नि त, उसले गरेको सकारात्मक तपाईँको प्रभावहरू पनि छ होइन। त्यसले धेरैजनाको जीवन एसटिडीबाट सङ्क्रमण हुनबाट बचाएको छ होइन, धेरै रोकथामको कुराहरूमा हेल्प गरेको छ। र त्यो ब्रुफोनर्फिनको मेथाडोनको कुरामा आउँदा अगेन मलाई पनि के लाग्छ भने टोटल एब्स्टिनेन्समा हामी जानको लागि it is just a tool in early phase of your recovery journey होइन। किनकि लाइफ लङ गयो भने त अगेन त्यो एडिक्सनको रूपमै कन्सिडर गर्न सक्छौँ, त्यसमा त उहाँहरूले पनि दुई मत राख्नु होला हुन्न होला भन्ने मलाई लाग्छ मेरो बुझाइमा होइन। किनकि त्यो त जस्ट अ टुल, अब त्यसलाई हामीले कसरी राइटली युटिलाइज गर्ने हो, कसरी त्यसबाट राइटली एडभान्टेज लिने भन्ने कुरा चाहिँ सर्भिस प्रोभाइडर
यसरी बुझ्नु पऱ्यो कि हार्म रिडक्सन भन्ने बित्तिकै क्षति न्यूनीकरण गर्ने हो।
करेक्ट
हुन सक्ने सम्भावित क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि बनाइएको एउटा चाहिँ कन्ट्रोलिङ मेकानिजम जस्तो एउटा प्रोग्राम हो, होइन?
यस हो, हजुर टुल, हजुर
त्यो क्षतिलाई त्यसले रोकी पनि रहेछ, होइन? त्यो अप्रोच र हाम्रो अप्रोचसँगको फरक फरक छ अप्रोच हो नि त हामीले, होइन?
करेक्ट,
अनि हामीले हाम्रो अप्रोचमा चाहिँ त्यसले केही बाधा गरेको जस्तो मलाई लाग्दैन,
एकदम एकदम मैले पनि त्यस्तो त देख्दिनँ होइन।
होइन? मलाई त्यो कतैबाट पनि त्यो केही कनेक्सन हुन्छ जस्तो देख्दिनँ, होइन? तर यहाँ कति भए अघि मैले भनेँ नि त, त्यो सर्भिस प्रोभाइडरहरूले सर्भिस कसरी प्रदान गरिरहेछ भन्ने कुराहरूमा मात्रै प्रब्लम हो क्या, होइन?
करेक्ट करेक्ट मा चाहिँ अलिकति हो
जस्तै अब यसो सुनिन्छ भर्खर 12, 13, 13, 14 वर्षको भर्खर चाहिँ गाँजा यस्तो हुँदो रहेछ भने खान थालेको युजर्सहरूलाई पनि मेथाडोन खुवाइदियो अरे भन्ने कहिलेकाहीँ सुन्नमा आउँछ कि।
सुन्नुमा आएको छ, तर त्यो फेरि फ्याक्चुअल हो होइन भन्ने कुरा त
हो, त्यसै अब्युज होइन, त्यो चाहिँ अब्युज हो क्या, होइन?
हो,
त्यस्तो कुराहरूलाई मोनिटरिङ गर्ने मेकानिजम बन्नु पर्यो।
मेकानिजम चाहिँ हुनैपर्छ त्यसमा त।
जिन्दगीभरि नै मेथाडोनै खाएर चाहिँ, होइन, यहाँ मैले मेरै साथीहरू मसँगै खाँदाखेरिको साथीहरू छन् जो चाहिँ विगत 12-15 वर्षदेखि अहिलेसम्म त्यही खाएर हिँडिरहेको छ, होइन?
त्यो चाहिँ
त्यही हो। अब यो के अरे मेथाडोनको अभ्यास त्यही हो त, 10-12 वर्षसम्म मान्छेलाई चाहिँ ड्रग यो के अरे अब मेथाडोन पनि एउटा ड्रगै हो, होइन? त्यो खुवाउनु नै यो मेथाडोनको अभ्यास हो भन्ने कुरा हो अथवा होइन, मलाई थाहा छैन है कस्तो यसले यसको पद्धतिले कसरी काम गर्दै लैजाने हो एक्ज्याक्ट मलाई थाहा छैन, तर त्यो नहुनुपर्छ जस्तो लाग्छ मलाई।
यस
किनभने कुनै न कुनै मोडमा आएर उसको त्यो चाहिँ कम कम गर्दै लगेर छुटाउनु पर्ने हो जस्तो लाग्छ, नत्र त त्यो एउटा व्यक्ति सधैँ त्यो एउटा लागु पर्छ, एउटा केमिकल डिपेन्डेन्सी नै भएर बस्ने भयो नि त। त्यसलाई चाहिँ सर्भिस प्रोभाइडरहरूले चाहिँ अब कसरी गर्ने भन्ने, अब आफ्नो डेटा चाहिँ आफ्नो चाहिँ अब यो मेथाडोनको खाने सङ्ख्या यति छ भनेर डेटाको रूपमा प्रयोग गर्ने कि साँच्चीकै सर्भिस हामीले दियौँ भन्ने रूपमा चाहिँ प्रयोग गर्ने, त्यसमा फरक छ, होइन? अब मैले अब यहाँ गऱ्यो भने धेरै कुराहरू आउँछ, कतिलाई अब मनमा लाग्न सक्ला, कतिले किन रबिन यस्तो भनेको भनेर भन्न सक्ला, होइन भन्न सक्ला, होइन?
पाइयो
अब कति कुराहरू भन्न मन छ तर मैले भनिरहेको छुइनँ, किनभने फेरि हाम्रै कम्युनिटीका सबै दाजुभाइहरू जसले त्यस्ता कामहरू गरिरहेका छन्, होइन? अनि त्यो भएको भएर त्यस्तो कुराहरूमा चाहिँ अलिकति सर्भिस प्रोभाइडरहरूले बुझ्नुपर्छ भन्ने कुरा हो।
भन्ने हाम्रो मान्यता हो। अगेन अब होला कुनै पनि कुराहरूले हामीले एड्रेस गरिरहेको रेज गरिरहेको कुराहरूले कतिको चित्त नबुझ्न सक्ला, त्यो म मान्दछु। त्यो चित्त नबुझ्न पाउनु पनि स्वाभाविक हो, त्यो लिन पाउनुपर्छ, त्यो महसुस गर्न पाउनुपर्छ। तर हामी सबै goal at the end of the day we want सभ्य समाज, ड्रग्स फ्री कम्युनिटी नि त होइन। अब त्यो हो भने त कुनै न कुनै रूपमा थोरै कोही फ्लेक्सिबल भइदिनु पर्ने होला, थोरै म फ्लेक्सिबल भइदिनु पर्ने होला, थोरै हामी हात मिलाएर हाँसेर आफ्नो रिस, आफ्नो घमण्ड, आफ्नो स्वार्थलाई साइड लाएर अगाडि बढ्नुपर्ने होला, यदि वास्तवमै साँच्चै हामी हाम्रो कम्युनिटीको लागि भनेर लड्दैछौँ भने।
मैले किन हार्म रिडक्सन चाहिँ राम्रो पद्धति राम्रो भनिरहेको छु भने मैले मेरो आफ्नो लागि मात्रै सोच्ने होइन कि मेरो विगतमा होइन, मेरो विगतमा त्यो अहिले जति पनि लागु औषधको कारणले गर्दाखेरि रुमलिएर चाहिँ सडकमा हिँडिरहनु भएको छ होइन, उहाँहरूको समस्यालाई पनि हाम्रो बुझिदिनु पर्ने, हाम्रो उहाँहरू पनि हाम्रै कम्युनिटीभित्रकोहरू हो कि होइन।
करेक्ट, एकदम करेक्ट,
अनि उहाँहरू भोलिको दिनमा हाम्रो टोटल एब्स्टिनेन्सको ट्रिटमेन्टसम्म आउँदाखेरि चाहिँ कुनै रोगहरू नबोकिकन होइन, कुनै पनि रोगहरू सङ्क्रमणहरू नबोकिकन आइपुगोस् कि भन्ने मेरो चाहना हो होइन।
करेक्ट, करेक्ट।
यहाँ त्यहाँदेखिको यहाँसम्म आइपुग्दा उहाँ चाहिँ विभिन्न सङ्क्रमण लागेर अङ्ग भङ्ग भएर नसा विस्फोट गराएर आइपुग्नुभन्दा त्यो नभएर आइपुग्यो भने त्यो नै अवस्था नै उहाँहरूको होस् भनेरै मैले उहाँहरूको यो चाहिँ ठिक छ, यसले क्षतिहरू चाहिँ हुन सक्ने सम्भावित क्षतिहरूलाई धेरै न्यूनीकरण गरिरहेको छ भनेर भनेर हो।
अगेन हामी त्यही पोजिटिभ एस्पेक्टमा चाहिँ हामी फोकस गरिरहेछौँ, तर जति पनि सुधार गर्नुपर्ने चिजहरू छ त्यसमा त हामी पनि त्यही सेम मत राख्छौँ होइन। त्यसैले कसैले पनि त्यो हार्ड फिलिङ्स राखिदिनु भएन भन्ने मेरो बुझाइ पनि हो र मैले त्यही तपाईँहरू सबैलाई आग्रह गर्दछु। बाँकी त अब तपाईँहरूको विचार तपाईँहरूले एकदमै खुला हृदयले लिन सक्नुभयो, कसरी बुझ्न चाहनुहुन्छ होइन। अब अन्तमा दाइ जाँदा जाँदै एकदम राम्रो कुराकानी भयो, खुसी लाग्यो होइन, तपाईँको व्यस्तताको बावजुद पनि मिलाइदिनु भयो, यति समय मेरो लागि दिनुभयो। अन्तमा जाँदा जाँदै यङ जेनेरेसनलाई या भनौँ हाम्रै साथीभाइहरू जो पनि एडिक्सनमा हुनुहुन्छ या त भनौँ रिकभरी जर्नीमा हुनुहुन्छ, उहाँहरूको लागि र उहाँहरूको परिवारको लागि पनि छुटाउनै नहुने तत्त्व परिवार हो होइन, तपाईँको तर्फबाट व्यक्तिगत सन्देश मेसेज के हुन आउँछ त दाइ?
मेरो तर्फबाट चाहिँ अब व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि सबै चिजहरू समयमै गरेको राम्रो रहेछ कि, सबै चिजहरू धेरै ढिलो भइसकेपछि केही पनि राम्रो हुँदैन रहेछ होइन।
हजुर,
होइन, जस्तै एज एन एक्जाम्पल मैले समयमै छोडेको भए मैले मेरो एजुकेसनल करियर बर्बाद गर्दिनँ थिएँ होला, मेरो आफ्नो एजुकेसन म राम्रो भइदिएको भए होइन मैले धेरै अझ प्रगतिहरू अझ धेरै प्रगतिको शिखरमा पुग्न सक्थेँ होला। एउटा यो सानो एक्जाम्पल मात्रै, सब समयमै सबै चिजहरू भएको राम्रो क्या, गरेको राम्रो होइन। त्यो भएको भएर चाहिँ युथहरूलाई चाहिँ मैले भन्ने चाहिँ त्यही हो, यो नसा खाएर अहिलेसम्म कसैको पनि घरबार राम्रो भएको इतिहासै छैन कि होइन, कोही पनि खतरा भएको इतिहास छैन कि होइन। होइन, हामीले पहिला पहिला एउटा चाहिँ हामीले त्यो एउटा सिक्थ्यौँ सिङ्गरहरूबाट होइन होइन होइन, तर उनीहरू त्यहाँ पनि उनीहरू डिस्ट्रोय नै भएको देखाउँथ्यो, तर हामीले त्यो डिस्ट्रोय भएको पार्टलाई चाहिँ इरेज गर्थ्यौँ, उनीहरूले खाएको पार्टलाई मात्रै एडप्ट गर्थ्यौँ क्या होइन। जस्तो जिम मोरिसन होइन, ऊ आफ्नै बोइङ किन्ने हैसियत राख्ने मान्छे पछि उसले आफ्नो लाइफलाई कस्तो ठाउँमा पुऱ्यायो भन्ने कुराहरू होइन, अरू धेरै सिङ्गरहरूको छ त्यस्तै नै उदाहरणहरू हो होइन।
हजुर,
होइन, त्यो भनेको एउटा काल्पनिकमय हो क्या होइन, आफूले आफूलाई बब मार्ली बनाउन खोज्ने होइन क्या हामीले होइन, हामी बब मार्ली जस्तो चाहिँ सिङ्गर बन्न खोज्ने हो होइन। अनि जब हामी बब मार्ली जिम मोरिसन जस्तो सिङ्गर बन्छौँ तब मात्र तपाईँले त्यो कुरालाई अभ्यास गर्ने प्र्याक्टिस गर्नु, अहिले चाहिँ नगर्नु होइन, किनभने यसले दिने उपहार भनेकै कि त जेल हो कि त मृत्यु हो होइन, परिवारको चाहिँ घृणा हो, यो समाजको चाहिँ छिछि थुदु दूरता हो होइन। त्यही भएर समयमै तपाईँको परिवारहरू तपाईँसँग हुँदाखेरि नै होइन, यो समाजले तपाईँलाई चाहिँ एउटा त्यो लेभलमा दर्जामा राख्नुभन्दा अगाडि नै तपाईँहरू सबै कुराहरू गुमाउनुभन्दा अगाडि नै तपाईँले यो नसाबाट चाहिँ आफूले आफूलाई टाढा राख्नुहोस् होइन। यदि टाढा राख्न खोज्दै हुनुहुन्छ, तपाईँहरूलाई कुनै पनि उपचारहरूको जरुरत छ भने, काउन्सिलिङको जरुरत छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामीले हाम्रो तर्फबाट कस्तो खालको चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ, ट्रिटमेन्ट रिलेटेड कुराहरू मात्रै होइन, काउन्सिलिङको कुराहरू होइन, अथवा हामीले केही भनिदिनु पर्ने गरिदिनु पर्ने हाम्रो सहयोग भूमिकाहरूमा सबै कुराहरूमा चाहिँ हामी सहयोग गर्नु तयार छौँ होइन, हाम्रो एउटा साथी थियो सानो प्रकाश भन्ने, उसले एउटा शब्द भन्थ्यो कि होइन, पल पल मरेर बाँचेकाहरूको होइन शब्द हो यो होइन, से नो टु ड्रग्स भनेर भन्थ्यो कि होइन। त्यो भित्रको गहिराइलाई मैले उहाँले उसले एउटा त्यो भित्रको उहाँले त्यो भन्नुभयो होइन, उहाँले भन्दाखेरि मैले त्यो भित्रको गहिराइलाई मापन गरेँ कि होइन, गहिराइलाई मापन गरेँ क्या होइन, पल पल मरेर बाँचिरहेका होइन ती व्यक्तिहरू होइन, कतिले आफ्नो जिउ अङ्ग भङ्ग बनाए होइन, कतिले आफ्ना दाजुभाइ गुमाए, कतिले आफ्नो आमा बुवा गुमाए होइन, कति अहिले चाहिँ हेपाटाइटिस सी HIV सङ्क्रमण बोकेर जिन्दगी बाँचिरहेछ होइन, तिरस्कृत भएर होइन, कतिजना चाहिँ टुहुरो भएर बाँच्न बाध्य छन् होइन। अनि त्यो सबै चिज गुमाएर बाँचिरहेको मान्छेहरूले चाहिँ प्रत्येक रात होइन, प्रत्येक दिन रोएर त्यही भन्छ क्या, से नो टु ड्रग्स होइन। उहाँको त्यो भावना हो क्या होइन, उहाँले भन्नु खोज्नु भएको भावनालाई मैले यहाँ चाहिँ उजागर अलिकति गर्नु खोजेँ होइन। त्यस्तो व्यक्तिहरूको प्लिज सुनिदिनुहोस् क्या होइन, किनभने त्यो मान्छेलाई परेपछि मात्रै भोग्ने के अरे त्यो ला यस्तो भएछु भनेर पस्ताउनु भन्दा त होइन, परेको मान्छेहरूबाटै सुनेरै पस्ताइदिनुहोस् न होइन। तपाईँको लाइफ त सुन्दर छ नि त होइन, तपाईँको अगाडि त पुरै भविष्य छ नि त, तपाईँको परिवार छ, तपाईँको नातागोता छ, तपाईँको अगाडि यो सिङ्गो समाज छ होइन, यो देशलाई लागि केही गर्नुपर्ने छ होइन। त्यही भएर say no to drugs and say to life होइन। हाम्रो तर्फबाट केही समन्वय केही सहयोगको लागि भए हामीलाई सम्पर्क गर्नुहोला, हामी एनी टाइम एभ्रिवेयर हामी जहिले पनि तयार छौँ। हस्। अनि त्यसपछि लास्टमा एउटा कुरा भन्न छुट्याएँ है, भनिहाल्छु है, यो हाउस अफ फ्युचर लिडर्सले
हजुर,
एउटा जुन महत्त्वाकाङ्क्षी एउटा चाहिँ सपना बोकेर एउटा कार्यक्रमको चाहिँ एउटा स्टार्ट सुरु गरेको छ होइन, त्यसले चाहिँ एउटा चाहिँ नेक्स्ट लेभलको उचाइमा पुग्न सफल होस्, ताकि होइन हाम्रो यो एउटा कम्युनिटीमा होइन, हाम्रो युवावर्गहरूमा होइन, त्यसले चाहिँ त्यसको प्रभावले चाहिँ एउटा चाहिँ नयाँ परिवर्तनको चाहिँ एउटा चाहिँ आशाको दियो जस्तै भाव बलोस् भनेर चाहिँ एउटा शुभकामना दिन चाहन्छु होइन। सधैँ उत्तरोत्तर प्रगतिको कामना पनि चाहिँ हाम्रो लाइफ भर्सेस एडिक्सन रिहेबिलिटेसनको तर्फबाट होइन। Thank you.
मेरो अहोभाग्य दाइ। अब हामी कार्यक्रमलाई चाहिँ ऱ्यापअप गर्न पर्दाखेरि मैले हाम्रो डिस्कसन जुन मेजर पोइन्टलाई चाहिँ फेरि थोरै रिफ्लेक्ट हुन चाहेँ। एडिक्सनको वृद्धि एकदमै ऱ्यापिड स्पिडमा भइरहेको छ, यसको भयावह अवस्था छ अहिले होइन। सरकारले गर्ने इभन इन्टरनेसनल ड्रग्स डेको कार्यक्रमहरू भने साँगुरिँदै खुम्चिँदै गएको छ। त्यसमा सरकारलाई आफ्नो दृष्टि अलिकति खुला रूपले हेरिदिन आग्रह गरेँ मैले मेरो पडकास्टबाट त्यो आग्रह गर्न चाहेँ। र अर्को हार्म रिडक्सनको कुरालाई लिएर हामीले के सही के गलत भन्दा पनि सकारात्मक पक्षहरू र यसले पारेको समाजमा दिएको सकारात्मक योगदानहरूलाई पनि आत्मसात गर्न त्यतिकै जरुरी छ। जहाँनिर कमी कमजोरी छ त्यसलाई हातेमालो गरेर कसरी अझ सुदृढ गर्न सकिन्छ, कसरी अझ राम्रो गर्न सकिन्छ भनेर चाहिँ समुदायको, हाम्रो समुदायको स्पेसल्ली सबैजना मिलेर हातेमालो गरेर अगाडि जाउँ र हाम्रो रिह्याब सञ्चालनमा पनि के कस्ता कमी कमजोरीहरू छन्, हामीलाई कहाँनिर अझ राम्रो गर्न सक्छौँ, अझ बेटर गर्न सक्छौँ भन्ने लाग्छ। त्यहाँतिर सबैजनासँग सहकार्य गरेर, सल्लाह गरेर, इभन सरकारसँग पनि सरकार जति अभाइलेबल हुनुहुन्छ, फ्लेक्सिबल हुनुहुन्छ, त्यो हिसाबमा सहकार्य गरेर अगाडि बढौँ भन्छु। र म डी घिसिङ तामाङ यति भन्दै बिदा हुन्छु। Say no to drugs, yes to life. Jay Nepal.